जब बिछोड हुन्छ अनि बल्ल मायाको अर्थ थाहा हुन्छ। सँगै हुँदाखेरि, आफ्नो साथमै हुँदाखेरि माया के हो भने फेरि हुन्न, किनकि ऊ त्यसै पनि रमाइरहेको हुन्छ। त्यस कारण माया र प्रेम भनिन्छ नि, प्रेम भनेको त निशर्त हुन्छ, निशर्त हुन्छ, निस्वार्थ हुन्छ। प्रेममा त्याग हुन्छ, समर्पण हुन्छ, प्रेममा प्राप्ति भन्ने पनि हुँदैन है। फेरि हाम्रो अहिले मायामा हुन्छ, माया आधा आधा हुन्छ, माया र प्रेममा फरक छ। माया भनेको त ल हामी दुईटा, तपाईँ र मेरो बिचमा माया छ, तपाईँले पनि मलाई केयरिङ गर्नुहुन्छ, मैले पनि केयरिङ गर्छु, तपाईँले पनि आधा माया गर्नुहुन्छ, तिम्रो माया 79, मेरो माया 100, एक थप्छु म पनि हुन्छ 200, माया हो त्यो बराबरी तथ्यमा आधारित।
200।
यदि घट्यो भने एउटाले मात्र कम गर्यो भने त्यहाँ टुट्छ नि, त्यो माया हो। तर प्रेम निशर्त निस्वार्थ हुन्छ। तपाईँ मलाई चाहिँदैन क्या, कल्पना चाहिँ सधैँ राम्रो गर्नुहोस् है, तपाईँको राम्रो मात्रै चाहन्छु, सधैँको राम्रो मात्रै खुसीको कुरा मात्रै गर्न चाहन्छु, तपाईँको सधैँ राम्रो भएको मात्रै देख्न चाहन्छु, तपाईँको जहाँ गए पनि जोसँग भए पनि जे गरेर पनि तपाईँ ह्याप्पी हुनुहोस्। प्रेममा त्यति समर्पण हुन्छ, प्रेम त्यति महासागर हो। म जति बेला असफल हुन्छु, जति बेला मेरा छोराछोरीले ममाथि आश गर्छन् होइन, जति बेला ममाथि चिजहरू आउँछन्, मैले पहिला मेरो बाबालाई सम्झन्छु, बाबा मलाई कसरी आज यो अवस्थामा ल्याउनु भएको छ, हजुरकै कारण त रहेछु नि, मलाई त्यो सामर्थ्य दिनुहोस्, हजुरको आशीर्वाद लागोस् भन्छु। माफी चाहन्छु, म अलिकति भावनात्मक भएँ। बाबा भनेको व्यवहार हो, आमा भनेको माया हो। बाबा भनेको व्यवहारको महासागर हो, जसले व्यवहारिकता सिकाउँछ र संसारमा सबभन्दा बहादुर बनाउँछ। आमा भनेको मायाको महासागर हुन्, जसले माया नै माया, प्रेम नै प्रेम सिकाउँछन्। कसैको उहाँहरूसँग कसैको दाँजो नै हुँदैन। मेरो लागि भगवान् शिवभन्दा पनि ठुला मेरा बाबा र आमा।
जस्तो यहाँ गीत चलाउनको लागि फन्डाहरू चाहिन्छ भन्नुभएको छ होइन, पछिल्लो समयमा पनि कति कति कुराहरू यो द्वन्द्व कति हो, आखिर मरेर जाने कहाँ हो भन्छु मैले पनि होइन।
हजुर। ओहो हो हो।
एक त स्रष्टाहरूलाई सम्मान पनि गर्नु पर्यो होइन, हिजोको स्रष्टाहरू हुनुहुन्छ जति पनि उहाँहरूलाई सम्मान गरेर उहाँको अस्तित्वै मेटाइदिने खालको त यो त गर्नु पनि भएन।
त्यही त नि।
तर यो गीत चलाउने फन्डा हो कि के हो यो तपाईँले भन्दा जस्तो खास के हो यो अहिले पछिल्लो समयमा यो
एउटा पुरानो एउटा कविताको हरफ मलाई एउटा अंश याद आयो होइन, अग्रजप्रति सम्मान व्यक्त गर्दै म त्यो उद्धरण वाचन गर्छु। गाली गर्दैन सारङ्गी, झुटो बोल्दैन बाँसुरी, छ सङ्गीत तिमीभित्र मिठो बोल सधैँभरि। के हामी त कलाकार हो। मैले अघि हामीले भन्यौँ नि, गाली गर्दा पनि माया गरेर गाली गर्नु भने जस्तै गर्दो रहेछ तिम्रो तीर्थ भने जस्तै कलाकारहरू त वास्तवमा कलाकारका पनि पीडा हुन्छन्, कलाकार पनि पीर हुन्छन्, कलाकार पनि मर्कामा पर्छन्, कलाकारका कला पनि चोरी हुन्छन्। तर ती चिजले व्यक्त गर्ने शैली भनेको नरम हुनुपर्छ क्या। पहिलो कुरा त्यो गालीको अर्कालाई आरोप लगाउने शैली पनि कलात्मकै भइदिए राम्रो हुन्थ्यो, भइदिने कलाकार गाइदिने गीत, तर व्यक्त गर्ने शैली ओ my God.
राम्रो हुन्थ्यो गीत
राजनीतिक रूपमा पनि त्यति साह्रो माइकमा हुन्छ नि, ए आदरणीय दर्शकवृन्द, आदरणीय जनसमुदाय भनेर त्यसरी भनिन्न क्या जस्तो लाग्छ मलाई।
भनेन।
त्यो यति पहिलो कुरो म त्यहाँ भाषा शैलीबाट गएँ, गीत सङ्गीतमा आउने प्रस्तुतिबाट गएँ। अति अब गीत सङ्गीतका लाइभ भनिएका गान गरिएका त बेग्लै भयो हो त नि।
त्यो भाषाहरू प्रयोग गर्दाखेरि त आफ्नो त्यो भाँडामा जे छ त्यही पोखिन्छ भनिन्छ नि होइन, पानी चाहिँ यहाँ पानी नै पोखिने हो नि
त्यो त त्यही हो नि, फुलको आँखामा फुलै संसार आउने अनि अनि उसको वास्तवमा त्यो भाषा शैलीले त उसलाई त उसको एउटा व्यक्तित्व बोलिरहेछ नि होइन।
व्यक्तित्व बोल्यो।
अब खै बुझेको हो, अब बुझ्नुहुन्न। अब फेरि अब को सिकाउने भन्ने कुनै रहँदैन, किनकि कोही हामीभन्दा सिनियर पनि हुन सक्नु होला, कोही हामीभन्दा जुनियर भए पनि ए तिमीहरू मात्र जान्ने भन्ने हुनसक्छ यहाँनिर, कोही समकालीन ए आफूलाई मात्र ठुलो ठान्छ भन्ने पनि हुन्छ। यद्यपि गल्ती मबाट पनि हुन्छ, हजुरबाट पनि हुन्छ, तर पनि सबको गल्ती पनि दोहोरो आउनु हुँदैन। दोस्रो कुरो भाषा मिठो चाहिन्छ र फन्डा भन्ने कुरो त हेर्नु न, हुन पनि अति साह्रो भयो क्या कल्पना, अति भयो क्या यार, जसो नि गरिदिएको छ, जे पनि गरिदिएको छ, कुनै पात्र समाजबाट टिपेर एउटा टोलमा हिट भएको छ, एउटा केही बोलेर डाइलग पनि त्यसलाई ल्याएर गीत गाउन लागेको छ होइन।
अति साह्रै लाएको छ।
ए बाबा कलाकार हुन त कला चाहिन्छ के, कलै बिनाको कलाकार।
तर केही सीमित कलाकारहरू राम्रा राम्रा मान्छेहरूसँग मात्रै सङ्गत गर्नुभएको थियो, अहिले त्यही कलाकारहरू चिप्लिरहनु भएको छ कि देख्यो भने भाइरलहरू गर्ने रेकर्ड आज कोठामा सङ्कलन गर्ने, कसका भाकाहरू कता कता के हुन्छ ल्याउने, अनि फेरि रेकर्ड।
ओहो हो हो। यसमा मेरो एउटा आग्रह, विनम्रतापूर्वक एउटा आग्रह गर्छु कल्पनाजी, म दोष कसैलाई दिन चाहन्न। पिउने छु बरु आँखाको आँसु भन्ने एउटा गीत थियो पहिला होइन, त्यस्तै जस्तो म कसैलाई के भन्दिनँ, कलाको सम्मान गरेर ल्याउनु भयो, राम्रो भयो, गर्नुहोस्।
आँसु
त्यही ठाउँमा वर्षौँ 15-20 वर्ष साधना गरेको एकजना पीडित गायिका हुनुहुन्छ, एकजना पीडित गायक हुनुहुन्छ, उहाँहरूलाई त्यही ठाउँमा तपाईँले स्पेस दिने भने उसको आत्माले कति हजुरलाई एउटा आशीर्वाद दिन्थ्यो होला, कति सम्मान गर्थ्यो होला, गरी पनि रहनु भएको छ।
गायक हुनुहुन्छ,
त्यस्तै पीडित गायक गायिकाहरू धेरै हुनुहुन्छ। कोही अमेरिका जाने सोचमा हुनुहुन्छ होला, कोही कुवेत जाने सोचमा हुनुहुन्छ, कोही अरब जाने सोचमा हुनुहुन्छ।
कोही डिप्रेसनै भएर बसिरहनु भएको छ,
ती कला कसैलाई डिप्रेसन भइरहेछ, उहाँहरूलाई सहयोग गरौँ न। ती भाइरल साना बाबु नानीहरूको त फेरि अर्को 70 वर्ष आयु हुन्छ होइन, कम्तीमा
आयो हुन्छ। त्यसरी त उहाँहरूको युट्युब पनि अनि घर पनि चलेन भन्ने होला नि त फेरि।
होइन, उहाँहरूलाई पनि गाउन लगाउने।
एउटा दुईवटा ठिक छ, एउटा टेस्ट गरौँ, परीक्षण गरौँ र अनि त्यसपछि लगाउँ, त्यसपछि स्कुलतिर हालिदिउँ, सङ्गीत क्लासमा हालिदिउँ, फेरि उहाँहरूलाई ल अब तिमीले हामीले तिमीले त्यो गर्न सक्छौ भने प्रमाणित गऱ्यौँ, अब तिमीहरू आफ्नो साधनातिर लाग, तिमीहरू सिक्न लाग, तिमीहरू पढ, Education is the light of life, शिक्षा जस्तो ठुलो केही पनि छैन, तिमीहरू पढ्न लाग, अब तिमीहरू भोलि राम्रो कलाकार बन्नको लागि पनि आयो तिमीले सङ्गीत पनि पढ, स्कुल पनि पढ भनिदियो कति राम्रो हुन्थ्यो।
साधन
अनि त्यसपछि फेरि यतातिर फर्क्यो, फेरि भइदियो कस्तो भन्दाखेरि एकजनाले भाइरल प्रयोग गरेपछि यहाँनिर यति भरको इन्डस्ट्री त्यही भाइरलका पछि लाग्दियो के।
सबै पछि लाग्ने,
त्यही फेरि पनि म जोड दिएर भन्छु, ती पीडित कलाकारलाई ठाउँ दिउँ न। यति गजबका धेरै स्वर सम्राटहरू, धेरै स्वर किन्नरीहरू, धेरै स्वर साम्राज्ञहरू जो पीडित हुनुहुन्छ, आज ब्याग पर्दा पछाडि हुनुहुन्छ, उहाँलाई कसैले गन्दैन पुज्दैन क्या, उहाँहरूलाई ल्याऊँ।
अवश्य
वास्तवमै भन्दा कति कति आशीर्वाद दिन्छ र उहाँहरूको आत्माले।
बलेको आगो ताप्ने भन्ने जस्तो भयो क्या यो भाइरलको पछाडि। थुप्रो वर्ष तपाईँ पनि सञ्चार क्षेत्रमा काम गरिरहँदाखेरि एक कलाकार पनि आफू पनि यो हुँदाखेरि यो है बिजोग देख्दै देख्दै आउँदा हाम्रो आत्मा पनि साह्रो चिरिँदो रहेछ क्या।
किन कहिलेकाहीँ त यस्तो हुन्छ नि, तेरि
मान्छेको विवेकै छैन कि जस्तो लाग्छ। मैले स्ट्याटस हेरिरहेको छु, एउटाले के कमेन्ट गरिरहेको हुन्छ, अर्कोतिर गएर अर्कोले के कमेन्ट गरिरहेको हुन्छ, खण्डित भयो।
हो नि हो नि हो नि, ग्रुपिजम के खण्डित भयो क्या,
किनभने राइटलाई राइट, रङलाई रङ भनिदिउँ न, यो यति पनि किन
हुन सक्नु पर्यो नि। यहाँ त यस्तोसम्म भइदियो, तपाईँले त्यो कहाँ त तपाईँले राइटलाई रङ, राइट रङलाई रङ भन्न कहाँ सक्नुहुन्छ? तपाईँसँग एउटा मानव केही न केही जोडिएको हुन्छ क्या, कि तपाईँसँग एउटा सम्बन्ध जोडिएको होला, तपाईँको दाजुभाइ आफ्नो आफन्त कोही होला, कि तपाईँलाई हिजो अप्ठ्यारो काम अरे होला, कि तपाईँले उसको एउटा भाका गाउनु होला, कि तपाईँले एउटा शब्द गाइदिनु होला, अथवा केही पनि गर्ने उसको गीत एउटा मोडलिङ गरिदिनु होला, केही पनि नभए कम्तीमा गीत बजाउने अर्नीको एउटा राम्रो सम्बन्ध होला, अथवा केही नभए एउटा केही न केही फ्याक्टरले असर पर्यो, ए तेरि हिजो काम अरे के बोलिदिने होला, होइन।
सम्बन्ध काम गर्यो
पहिलो कुरो हामी त विवादित हुने काम नगरौँ। कहिलेकाहीँ फेरि म भन्छु, कहिलेकाहीँ जानेर नियतवश पनि गल्ती गरिन्छ, कहिलेकाहीँ अन्जानमा पनि गल्ती हुन्छन्। सङ्गीत सङ्गीत जस्तै हुन्छ। तपाईँलाई म एउटा भन्छु, हरेक रुखका पातहरू उस्तै देखिन्छन्, तर कुनै पातको पनि एउटा पातको र अर्को पातको गुण मिल्दैन, फरक हुन्छ।
मिल्दैन।
र हरेक गीत सङ्गीतमा पनि कुनै पनि गीत सङ्गीत कुनै पनि गीत सङ्गीतसँग मिल्दैन, उस्तै उस्तै लाग्न सक्छ। तर हुबहु गऱ्यो भने त त्यो नियतवश गरेर त्यही गीतलाई त्यस्तै बनायो भने त त्यो बेग्लै कुरा, नत्र सिर्जनाहरूमा कहिलेकाहीँ उस्तै उस्तै लाग्छन्, किनकि राग एउटै भइसकेपछि, ताल एउटै भइसकेपछि कहिलेकाहीँ उस्तै उस्तै लाग्छ।
बाउले पाएको छोरा त उही हुनु, उस्तै त हुनु, अलिअलि सबै एउटै नहोला होइन,
एउटै छोराको कुरा पनि छोड्दैन, हाम्रै एउटा हातको औँला पाँचवटा हुन् होइन, यी पाँचवटा औँला एउटै छैन हेर्नुहोस्। तर मेरै एउटा औँलाको अभावमा चारवटा औँला पीडा हुन्छ, तर यी पाँचवटै औँला फरक हेर्नुहोस्, साइज फरक छ, यसको काम फरक छ, यिनको चक्रमिलन फरक हुन्छ, यसले दिने गुण दोष फरक हुन्छ।
पीडा हुन्छ,
गीत सङ्गीत पनि त्यस्तै हो, उस्तै हुन्छ। तर हाम्रो आमा त्यो गहिराइमा पुग्ने भइदिएन क्या, उस्तै सुन्यो भने पनि भाका जुध्यो भनिदिएको छ होइन, ला भनिदिएको छ। फेरि असल भाका जुधेको आउँदा पनि आउँदैन क्या, फेरि त्यो पीडित मर्कामा परेको पीडित परेको उसको भाका गाइएको छ नि, उसको बोलिदिने कोही पनि छैन यहाँनिर।
आउँदैन। शब्द पनि कति त हुबहु नै गाइदिनु भएको पनि छ अवश्य पनि, जस्ताको
घुबाउ जस्ताको तस्तै मैले कति देखिरहेको छु कि जस्ताको तस्तै भाका, जस्ताको तस्तै शब्द, उस्तै परे कतिपय गीतको एरेन्जका पिसबाट अर्को गीत बनाएको छ कि।
शब्द बनाएछ।
ल सुन्नुहोस्, त्यतिसम्म छन्। तर त्यो गीतको बारेमा बोलिनँ म, मेरो एउटा त्यस्तै भएको थियो, पछि म बोलिनँ किनकि यसो विचार गरेँ होइन, म पनि त्यति बेला लोभी भइदिएँ, हे मैले जुदो भनेर मैले किन भन्दिनँ, त्यो उल्टो मैले एउटा उ गरिदिएँ भने फेरि फन्डा भयो भन्यो भन्छ, फेरि न अहिले बरु चलेको छैन, भोलि त्यो गीत चल्दैन सक्छ, बरु त्यत्तिकै जाओस् भनेर
चल्छ। बरु त्यस्तो वास्तै नगरिदियो भने त्यो गीतहरू पनि चल्दैन के फेरि।
वास्तै नगरिनँ क्या मैले, आफ्नै लागि के
के रहेछ के रहेछ भन्दा क्लिक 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 हेर्दै सबैजना जाँदाखेरि झनै चल्यो, झनै फेरि चोर्नु पर्ने रहेछ भन्ने पनि भयो के।
हो त नि, हो त नि, हो त्यो। फेरि अरू फेरि लोकगीतको हकमा के हुन्छ भने जस्तो रोइला रोइला जस्तै हुन्छ, कौडा कौडा जस्तै हुन्छ, किनकि भजन जस्तै हुन्छ, यिनीहरूको अलिकति केही संरचना मिल्छ नै, मिल्नु पनि पर्छ, नत्र मिलेन भने भजन हुन्न नि त होइन।
अस्तित्व मेटाउने खाले त गर्नु भएन नि त। भजन भजन जस्तै हुँदैन
तर जस्ता तस्तै गर्नुहुन्न के, 16 वर्ष उमेरमा म पनि झिल्को जस्ता तस्तै ल्याएर गाउन पाइन्छ, पानको पात गाउन पाइन्छ, ल ठिक छ सङ्कलन गर्नुभएछ।
अवश्य।
हिजो अग्रजले सङ्कलन गरेको चिजलाई कुन नैतिकता आधारमा फेरि अर्कोले सङ्कलन गरेर त्यो गीत गाउन मिल्छ?
त्यो त अस्तित्वै मेट्यो नि त त्यो।
इमान्दारिता हुँदैन, धर्म हुँदैन। कृष्ण सुधा ढुङ्गाना अहिले पनि जीवित हुनुहुन्छ, बमादुर कार्की प्रेमराजा महतोहरू अहिले पनि जीवित हुनुहुन्छ, हाम्रो अग्रजहरू। ती गीतहरू के हामीले पानको पात फेरि रेकर्ड गर्दैन त? सङ्कलन गरेको भनेर सङ्कलकमा नाम छ त उहाँहरूको त। अर्को कुरा, गीत सङ्गीत किन सङ्कलक भनियो? अध्ययन छ, किन सङ्कलक, किन सर्जक भनियो, किन सङ्कलक भनियो?
सर्जक जान जान भएको हुनाले अब मैले भर्खर एउटा कम्पोज गरेँ, म सर्जक लेखेँ, तर सङ्कलन हिजो कसैले किनकि फत्ता आकाशबाट खसेर आएको भाका त होइन, कसैले सिर्जना गरेको, तर त्यो सिर्जना गर्ने मान्छे बिर्सियो, भुलियो, ऊ बित्यो होला, ऊ मऱ्यो होला, उसको नाम अहिलेको जस्तो मिडिया भएन, रेकर्डको रूपमा राखिएन, पछि अनि ऊ गाउँदै आएको उसले ऊ मरिगयो बिचरा, अर्कोले गाउन थाल्यो, अर्कोले गाउँदै त्यो आयो, अब त्यसको एउटा स्रोत भेटिएन, त्यो कसले बनाएको भन्ने मान्छे अब हामीसँगबाट टाढा भइसक्यो, अनि सङ्कलक भन्न थाले हो नि त, होइन र?
होइन, अवश्य
फरक छ नि त। सङ्कलन भनेको आखिर फत्त खसेर सङ्कलन हो ल भन्न माथिबाट फाल्दिन्न के अरे, फुत्त फुत्त बेलामा त्यहाँबाट फाले यस्तो सङ्कलन ला सङ्कलन ला सङ्कलन ला भन्दैन, बनाउनु त कसैले बनाएकै हो नि त, तर त्यो अज्ञात भयो, त्यो बितिसक्यो, मरिसक्यो बिचरा, होइन?
बनाएकै हो त्यो, होइन?
रेकर्डको रूपमा छैन।
अलिकति अल्छी हुनुभयो जस्तो लाग्छ मलाई अहिलेका सर्जकहरू, होइन?
कति कति साधना कम भयो,
सिर्जना गर्नमा कोठाभित्र बस्यो, साधना कम भयो, होइन? गाउँ गाउँतिर जाने, पहिलाका के थियो भन्ने कुरा पनि सबै बिर्सिसक्नु भएको छ। एउटा कोठाभित्र बस्यो अनि सबै गीतहरू सुन्यो, कति एउटा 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 शब्द निकाल्यो, त्यही सिर्जना गरिदियो, लय धेरै त्यो भएको कारणले गर्दा पनि होला, होइन?
धेरै फ्याक्टरहरूले असर गर्छ त्यसमा, जस्तो हो हो
गीत सुनौँ यहाँको आवाजमा। अब खेल्न त आफै खेल्नु भएको छ,
मैले यो बारेमा तपाईँले भनेपछि म पनि एउटा सर्जक भएको हुनाले अल्छी भन्ने कुरामा म भन्छु। पहिलो कुरो यसमा, पहिलो कुरो देशको देशकाल परिस्थितिका कुराले पनि फरक पारेको छ। अहिले गाउँहरू रित्ता छन्, गाउँमा जाने अवस्था पनि छैन। हिजो द्वन्द्वकालले त धपाइदियो, द्वन्द्वकालभन्दा पहिला चाहिँ सङ्कलन भएकै हुन् के।
छैन?
त्यसपछि द्वन्द्व भइसकेपछि नेपालमा सरकार र माओवादीका बिचको जुन एउटा युद्धको कारणले गर्दा मान्छेहरू विस्थापित हुँदै गए, सदरमुकाम र काठमाडौँमुखी हुँदै आज अन्तर्राष्ट्रमुखी भइसक्यो नेपालीहरू अन्तर्राष्ट्र, त्यो फ्याक्टर हो नि त त्यो, होइन?
भइसक्यो। अहिले त केन्द्रमा छैन, सबै विदेशी भइसक्यो,
हो। अनि गाउँमा जाने परम्परा हरायो, गाउँमा मान्छे नभइसकेपछि त्यहाँको कल्चर हरायो। हेर्नुहोस् है, त्यही मान्छे सहर आएको छ, हो सही हो, तर सहर आएर ऊ संस्कृति जोगाउनुतिर लाग्दैन कि उनीकै रोजीरोटी बाँच्नु त पऱ्यो नि त।
हरायो पर्यो,
कारण त्यसरी हराउनुमा त्यो कारण हो, नत्र चाहिँ अहिले पनि छन् त। तर अब अहिले फेरि हामी जति ऊ भयो भने पनि आखिर आउने भनेको त त्यही भजनबाट, मैले गीत बनाएँ भने भजनबाटै ल्याउनु त हो नि, मैले मेरो बचपनको याद त छ नि त, होइन?
छ,
त्यही ख्यालीबाट ल्याउनु त हो नि, त्यही रोइलाबाट आउनु त हो नि। एउटा कुरा त्यो पनि हो। र अलिकति साधना गर्ने भए यस्तो भइदियो कि मैले यो कुरालाई पुष्टि गर्छु नि गामला, जस्तो कसैको एउटा गीत आयो भने अथवा नेपाली अथवा अब किनकि ग्लोबलाइजेसनले गर्दा अहिलेको गुगलको म्युजिकल म्याप भनिदिउँ न यसरी सिधै, होइन?
अवश्य
म्युजिकल म्याप अफ गुगल, होइन? युट्युब मार्फत अब विभिन्न अडियो प्लेटफर्महरू मार्फत सबै आउँछन्। अनि थाहा हुन्छ कि एउटाले कसले नयाँ बनायो भने यहाँ हामी त्यो साधना उसले कसरी गर्यो भन्ने छैन कि, ला अब हामी यहाँ त्यस्तै अर्को बनाउन थालिहाल्छौँ कि, साधना भन्ने जिरो भइदियो कि। साधना गरेर स्वर बनाउँछु, सङ्गीत बनाउँछु, शब्दहरू पनि निखार्छु, म पटक पटक लेख्छु, म 17 पटक हराम महाकवि लक्ष्मीप्रसाद देवकोटाले बाँचुन्जेल मुनावदनलाई परिमार्जन गरिरहनु भयो। किन भन्दाखेरि हुँदो रहेछ नि त, होइन? महाकवि जस्तो व्यक्तिले हामी एउटा चिज भेट्यौँ भने उत्तिखेर गीत बनाएर रेकर्ड गरेर बजारमा ल्याउन हतारिहाल्छौँ, अनि कहाँबाट हुन्छ क्वालिटी?
हतार भइहाल्छ।
अनि फन्नामा परिँदैन। अनि के एउटा भाका बनाइसकेपछि कसै त जुध्यो कि खोज्नुपर्ने होइन। हामी ती हुन्छ नि सानातिना फ्याक्टरहरूले हामीलाई एकदम अल्छी बनाइदिएको अवश्य पनि हो।
गीत सुनौँ,
हजुर, कुन गीत सुनौँ? वैशालु फुल।
वैशालु फुल आएकै गीत सुनौँ न,
सबै साथीहरूलाई फेरि यो बोलिरहेको बेलामा गाउनु, बोल्नु र गाउनु फरक पाटो, एउटा मेलोडीमा आधारित हुन्छ, एउटा फोन्समा आधारित राम्रो एउटा फिलिङ्स भावनामा बगिएका हुन्छौँ।
फिलिङ्स।
वैशालु फुल यो गीत भर्खर आएको छ, एकदमै राम्रो रेस्पोन्स। अब यही स्पिड रहिदिए हुन्थ्यो भन्ने मेरो चाहना हो, रहिदियो भने छिटै नै माथि भ्युजको रूपमा पनि सहीले जाला भन्ने अनुमान छ, तर त्यसको लागि श्रोता दर्शकको माया चाहिन्छ। वैशालु फुल हेरिदिनु होला। गायिका दीपिका पौडेललाई म सम्झन्छु, उहाँको नाममै यो गीत छ, शब्द सङ्गीत मेरो आफ्नै, कृष्ण समीप सुवेदी युट्युब च्यानलबाट आएको छ। गाइदिउँ होइन?
हजुर,
पहिलो टुक्का आफैले लेख्छु, मुडमा लेख्छु, अनि पछि गाउने बेलामा बिर्सन्छु कि कल्पनाजी, कहिलेकाहीँ स्टेजमा नि बिर्सिन्छ कि, अब धेरै भयो नि त गीतको सङ्ख्या, अनि कुन गीत कुन शब्दमा कुन गीतमा कुन शब्द छ भन्ने झुकिन्छ कि। धन्न एउटा कुरो के हो भने आफू बनाएर गाउन सक्ने हुनाले अन the spot बनाइन्छ, खाली ठाउँ त पुरा गर्नु पर्यो। हेरी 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 खाने हो गम कति, दिल चोरेर दिलैलाई सम्पत्ति, भैँसालु फुल फुल्यो छपक्कै, तिमी नौजाले माया जता जान्छौ उतै लपक्कै। अहिलेको यो माया गर्ने मान्छे हुन्छ, यता पनि ठिक्क उता पनि ठिक्क भन्ने हुन्छ नि, त्यसलाई मायालु पाराले मात्र भन्ने कोसिस गरेको छु। एउटा सङ्गीतको भाषामा सुनाउँछु ल।
हस्,
हाय हेरी हेरी खाने हो गम कति दिल चोरेर, दिलैलाई सम्पत्ति बैसालु फुल फुल्यो छ पक्कै, तिमी नौजाले माया जता जान्छौ तैल पक्कै, तिमी नौजाले माया जता जान्छौ तैल पक्कै। यसमा केटीले भन्छ के, बनाया छैनन् थुन्नलाई खोरहरू, चोरका खोरहरू बने चोर समात्नुको लागि होइन, सबै ठाउँ मायाका चोर थुन्ने त ठाउँ छैन नि त, बनाया छैनन् थुन्नलाई खोरहरू, मन चोर्ने मायाका चोरहरू।
छैन।
यो गाउँछु ल। हाय बन्या छैनन् थुन्नलाई खोरहरू, मन चोर्ने मायाका चोरहरू, बैसालु फुल फुल्यो छ पक्कै, तिमी नौजाले माया जता जान्छौ तैल पक्कै, तिमी नौजाले माया जता जान्छौ तैल पक्कै। मलाई ठेट शब्द मनपर्छ। 4 नम्बरमा
यो चाहिँ नि विशेष गरेर अहिले पछिल्लो समयमा गरिने प्रेमसँग सम्बन्धित
एकदम अहिले हो नि त्यस्तै हुन्छ नि मान्छेहरू, उता यसो हेर्छु कि के अरे हिजोको मात्र कुरा होइन, म सम्झेँ एकजना मान्छे मेरो न्यु रोडको गर्लफ्रेन्ड यार भन्नुभयो कि, उहाँले सोध्नुहोस् है कसम के मलाई झस्याङ्ग बनाइदियो कि एकछिन।
है। हो,
मेरो न्यु रोडको भनेपछि अब उहाँहरूको अर्को एउटा चाबेलको पनि त हुनु पऱ्यो नि त, एउटा गौशालाको नि
हुनु पर्यो, हुनु पर्यो
यता बालाजुको पनि त हुनु पऱ्यो नि। अनि म एकचोटि हाँसा, म हेत्तेरी अब यसलाई यही हो सिर्जना भनेको, हामीले सङ्कलन पहिला गाउँमा जानु पर्छ, अब कन्टेन्ट त मैले त्यहाँ पाएँ नि एउटा चिज होइन, गीत सङ्गीतलाई हिट गर्ने चिजहरू यस्तै हुन् कि, अनि हो यस्तै यस्तै छ क्या अहिलेको प्रेम।
अवश्य। सोध्नु भएन गौशालातिर अर्को छ भनेर।
अनि सोधेन। अनि मभन्दा अलि जुनियर मान्छे होला, धेरै उमेर काँचो मान्छे पनि होइन कि, मभन्दा अलिअलि जुनियर होला। अनि म छक्क परेँ भनेपछि यस्तै यस्तै हो गीत, यो त्यसैको प्रभाव हो, मान्छे लपक्कै पाए त्यस्तो देखिएका पनि छन् कि मार्केट।
देखिए त्यो बालापनका कुराहरू छन् जुन बेला चाहिँ हामीले स्कुल पढ्दै गर्दाका कुराहरू, पारिवारिक माहौल कस्तो थियो, यहाँको अभाव कस्तो थियो, त्यो बचपनकोतिर फर्क्यौँ न हामी, के थियो यहाँको विशेष गरेर?
अब कस्तो मिठो कुरा गर्नुभयो। अभाव भन्ने कुरा एउटा फिजिकल्ली रूपले अब एउटा सम्पन्नताका हिसाबले हेर्ने भने हामी मध्यमवर्गीय परिवार हो, न हामीलाई त्यस्तो टुमच अभावै खानै पाइएन भन्ने भयो, न हामीले भने जस्तो चिजहरू पानै पायौँ होइन। मुखियाको नाति हो नर्मल्ली, अब एक हल गोरु, दुईवटा भैँसी बुवा मम्मीले पाल्नुहुन्थ्यो, हामी काम गर्थ्यौँ। हाम्रो पालाको बचपन भनेको फरक हो। ओ my God, कस्तो मजा, मलाई के लाउँछ अहिलेको, मैले अघि पनि त्यहाँ भने अहिलेको बच्चाहरूलाई अब मेमोरी, तिम्रो बच्चाको पनको मेमोरी लेख भने शुक्रबार शनिबार मेरो बुवा आमाले स्विमिङ लानुहुन्थ्यो अथवा पिज्जा बर्गर खुवाउनुहुन्थ्यो, होटलमा लानुहुन्थ्यो फलानु भन्ने हुन्छ।
फरकै छ।
हाम्रो पालामा के थियो भन्दाखेरि त्यो भकुन्डोको के अरे मोजाका बल बनाएर खेल्थ्यौँ, गुच्चा खेल्थ्यौँ, डाँडामा जान्थ्यौँ, गाई हेर्थ्यौँ, बाख्रा हेर्थ्यौँ, लड्थ्यौँ, गुल्टाई खेल्थ्यौँ होइन, वनमा खान जान्थ्यौँ, का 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 भन्दै भात खान्थ्यौँ, रमाइलो हुन्थ्यो। र बिहान उठेर घाँस काट्न जान्थ्यौँ, घाँस काटेर आएर नुहाइधुवाइ गरेर अब ढिँडो पाकेको पाकेको छ छैन होइन। मेरी आमा अहिले पनि त्यो सम्झेर रुनुहुन्छ, कहिले तैँले कालो ढिँडो खान पाइनस्, ढिँडो त्यो ढिँडो पनि सेतै के हतार हुन्छ, एक घन्टा लाग्छ स्कुल जान होइन। अहिलेको जस्तो ओल्ला टोल पल्ला टोल होइन होइन। अनि एक घन्टा हिँडेर जानु पर्थ्यो, त्यही भएर कालो ढिँडो सेतो ढिँडो ओढार्दा ओढार्दै सेतो पिठो कालो हुन पाउँदैन थियो भन्नुहुन्थ्यो कि। अहिले पनि यहीँ हुनुहुन्छ मसँग आमा। अनि त्यस्तो हाम्रो परिवेश भनेको त्यो बालापन, त्यति बेला अब अभाव, त्यस्तो ढिँडो खान पाइयो होइन, एक गाँस ढिँडो आनन्दले खान पाइयो, बुवाहरूले त्यो सौभाग्य दिनुभयो हामीहरूलाई होइन। अब अहिले हाम्रो मेरो बिचमा बुवा हुनुहुन्न, तर पनि अब त्यति बेला यस्तो सहज अवस्था थिएन। अब त्यहाँ
अहिलेको बच्चालाई जस्तो कहाँ थियो के हाम्रो त्यो बेला?
कहाँ थियो अनि एक रुपियाँ अनि म त्यही पनि आमा घरै भएदेखि मकै भुटेर राख्दिनुहुन्थ्यो।
स्कुल गएर आएर कहिले खाजा खान पाउनु भयो कि भएन भन्नुहोस् त?
आमा घर नभए घाँस काट्न गएको भए साँझसम्म कुर्नु पर्थ्यो। अनि बेलाउतिया बुट्टातिर यसो हेऱ्यो, बेलाउतिया बुट्टा बेलाउती गरिदिउँला गरिदिउँला देख्यो भने गरिदिउँला भनेको कतिलाई थाहा नहुन सक्छ। त्यो पाक्न ठिक्क परेको बेलाउतीलाई नपाकेको तर पाक्नुभन्दा अगाडिको हरियो हरियो तर मिठो बेलाउती हुन्छ, साह्रै मिठो हुन्छ, त्यसलाई गर्दिम्ला भन्ने चलन छ।
मिठो
गर्दिम्ला गेडा भएदेखि दुई चारवटा गेडा म टिपेर खल्तीमा हालेर जाएँ, चप्पल पनि लाउने हुन्थ्यो। अनि त्यो यदि चप्पल छिनेको भए ल्याक्टो चक्लेट पन्काएर अनि त्यो चक्लेटले त्यो चक्लेटको ऊ बाँधेर फिता हालेर लाउन्थ्यो। हो त, रियालिटी हो नि त होइन।
अवश्य हामी त्यही हो।
अनि पड्काउँदै हरिवंश दाइले भन्नुहुन्थ्यो नि, साथी चप्पल जस्ता हुन्छन् भने जस्तो, अनि त्यही पड्काउँदै यहाँ चप्पलले पड्काएको हिलो टाउको आउँथ्यो टुपी होइन। त्यसरी घाँस काट्न गएर फेरि आएर बेलुका अनि भैँसी दुहेर अहिलेको जस्तो 10 क्लास, अहिलेको 10 क्लासमा पढ्ने विद्यार्थीलाई बाबु अब त जान सक्छौ, ल गेटमा लिनु, अब त जाऊ भनेर गेटमा छिराउनु पर्छ। हामी 10 क्लास पढ्दा हल गोरु पालिन्थ्यो। म 10 क्लास पढ्दा हली राख्या, अब त्यो हली भन्ने चलन हुन्थ्यो त्यति बेला होइन, हली लाउने चलन हुन्थ्यो त्यो, त्यति बेलाको प्रथा त्यस्तो थियो कि होइन।
अवश्य।
मैले आफै हलो जोत्या हो, मैले दुईवटा गोरु, मैले 6-7 जना खेतालीलाई रोप्ने मेलो पुऱ्याउँथेँ। मेरो अहिले पनि मेरो खुट्टामा डाम छ, त्यो हलोको फालीले मजाले काटेको के, अब काट्यो मजाले झुम्रो बाँध्यो, भोलिपल्ट फेरि जोत्न सुरु गर्यो होइन। 6-7वटीलाई मेलो पुऱ्याउने भनेको सामान्य होइन, हल गोरु त्यो बर्खाको हलो, 14-15 वर्षको केटो होइन, धरो बाँधेर भने त अहिलेको 10 कक्षामा पढ्नेलाई क्लासमै पुऱ्याइदिनु पर्छ।
अहिले त बच्चा बच्चा मानिन्छ अहिले त।
अब त बेलुका आउँदाखेरि साथीहरूसँग आऊ, म लिन आउनु पर्दैन नि बाबु, राम्रोसँग आऊ भनेर आमा फर्किन्छन्। हाम्रो पालाको 10 क्लासको विद्यार्थीले हल 7वटी खेतालीलाई रोपा आउँथ्यो होइन, त्यस्तो अवस्था थियो, बेग्लै थियो। अब त्यसैमाथि त्यसका बिचबाट पनि दुःख सुख त किन थिएन, मजाले थियो। 1 घन्टा स्कुल जानु पर्थ्यो। ओ my God, त्यति बेलाको समयमा अहिले एउटा मलाई लाग्छ एउटा यस्तो राम्रो पाठशाला हो कि त्यो। अहिले त हामीले वास्तवमा भन्यो भने हाम्रा सिर्जनाका भकारीहरू तिनै हुन् के होइन,
धानको भात खाने पनि होइन, त्यो भात खान पनि कति नपाएर तपाईँ भन्नु भने आँटो खा कति त्यो बेलामा थियो कि सिँचाइको व्यवस्था थिएन होइन, राम्रो थिएन।
हो नि। अब तपाईँ कस्तो मिठो कुरा गर्नु हो नि।
अनि
अब त्यो धानको भनिहाल्नु भयो, बिर्सन्छु, भनिहाल्छु म। के भन्दाखेरि किन ढिँडो खाइयो भन्दाखेरि अब मुखियाको नाति होइन, घर हाम्रो घरमा 150 200 300 मुरी लम्बो कम्ती पनि धानमा हुन्थ्यो कि, अब सबै रोप्ने भने त्यति हुन्थेन, तर पनि 15-16 दिन त मजाले हल गोरुले रोपिन्थ्यो, 3टा गोरु हुन्थ्यो र पहिला होइन। अनि हामीले चामल खान भयो जतिखेर पनि अलिअलि ढिँडो खान परेन, पहिला ढिँडो खाने अनि भात खाने, त्यसो गरेपछि धान रहन्छ।
रहन्छ
अनि त्यो बेच्ने हो नि, बेचेर अनि फेरि हामीले स्कुल पढ्नु पर्यो, कपडा किन्नु पर्यो, अनि दसैँ आउँछन्, तिहार आउँछन्, पर्व आउँछन्, तिनमा त्यहाँ जागिरे कोही छैन होइन, कपडा किन्न पर्यो, सबै गर्न पर्यो, सब घर खर्च सबै टाल्नु परेन, त्यही अन्न बेचेर त हो नि।
मासु खानु पऱ्यो दसैँमा,
मैले कस्तो मिठो सम्झाउनु भयो, धन्यवाद कल्पनाजी। 10 क्लासमा पढ्दाखेरि बिहान गएर बागलुङ बजारमा मैले 8 पाती चामल बोकेको याद छ, 9 क्लाससम्म पढ्ने विद्यार्थीले। 10 क्लासमा ट्युसन पढ्न थालियो र बरु गाह्रो हुने बरु कहिलेकाहीँ होइन। अनि 8 पाती चामल, 8 पाती धान बोक्नु सजिलो हुन्छ, हलुङ्गो हुन्छ, तर 8 पाती चामल बोक्न महाप्रलय हुन्छ।
हलुङ्गो हुन्छ धान।
त्यो बोकियो अनि गाली खान्थ्यो कहिलेकाहीँ, यसो रुमाल यहाँ थाप्लामा रुमाल हाल्यो, त्यहाँ माथि नाम्लो बिहे गऱ्यो, अनि खन्याघाट तल त्यो अहिलेको जस्तो मोटर बाटो होइन नि त, पैदल हिँड्यो, त्यो भिर कालीगण्डकीमा झर्नु छ, अनि झर्दाखेरि अनि त्यो बाटोले थाप्लो खान्थ्यो, मुटु यस्तो बाङ्गो यस्तो बाङ्गो हुन्थ्यो कि। अनि त्यसपछि त्यो अनि त्यो रुमाल झिकेर यसो राखेर गऱ्यो, अनि बोक्यो हिँड्यो। त्यो पछि त्यहाँ त्यो रुमालहरू बिर्सिन्थ्यो, पछि बाको हे उसले यो कालेले दिनदिनै बागलुङमा चामल बेच्न जाँदाखेरि दिन एउटा रुमाल फालेर आउँछ भन्नुहुन्थ्यो होइन। त्यस्तो अवस्था थियो नि, रमाइलो थियो नि त्यो वर्ष, त्यति परिवेश।
अवस्था थियो त्यो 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 अवस्था, त्यो अभाव होइन, स्कुल पढ्दाको बेलाको कुराहरू, त्यो अभाव झेल्दै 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 कहिले काठमाडौँ यहाँको त्यो सहरको बसाइरह्यो।
त्यो त्यहीबाट जन्मिया हो। त्यसरी नै म आलु लिएर अझ हिउँदको दिन, फागुनको दिन थियो, लाउरे दाईहरू होइन, त्यो खन्याघाट मालडुङ्गाबाट त्यो स्यालजबरो भन्ने थियो, स्यालजबरो कट र त्यो त्यहाँ राजाको खेत भन्ने थियो। अहिले पनि त्यहाँ पर्वते राजाका सन्तानहरू हुनुहुन्छ होइन, विज्ञानजीहरूले अहिले पनि त्यहाँ कारखाना चलाइरहनु भएको छ। हो त्यो गाडतारा भन्छ, गाडताराबाट कटिसकेपछि यत्रो ठुलो पानासोनिकको क्यासेटमा श्रीखण्ड हो श्रीखण्ड चन्दन हो लाको माया छोडेर जाउँ भने परियो बन्धन भन्ने गीत यति लाउरे दाइ मलाई लाग्छ त्यो बेनीतिर म्याग्दी जाने लाउरे दाइ हुन् पक्कै, हङकङका हुन् कि सिङ्गापुरका हुन् कि ब्रिटिस आर्मीका हुन् कि गोर्खा राइफल्स भारततिरका हुन्, मलाई थाहा छैन। ती लाउरे दाईहरूले बजाएर गएको त्यो यता हामी त्यो आलु बोकेर खन्याघाट कटेर बागलुङतिर जाने त्यो निरयबाट माथि आधा उकालो लाग्नेसम्म त्यो गाडताराबाट उहाँहरू ज्यामिर घाटसम्म पुग्दाखेरि त्यो फल उहाँलाई पनि त्यति म फर्काइ फर्काइ त्यो श्रीखण्ड चन्दन मात्रै सुन्ने कि हो प्रभाव त्यही हो। आहा कस्तो मिठो गीत छोयो कि यहाँ अनायासै हान्ने रेडियो नेपालमा बज्ने गीतहरू, जनकवि केशरी धर्मराज थापा, पाण्डव सुनुवारहरू, अनि पाण्डव सुनुवार, परमेण गुरुङहरू, लोकबहादुर छेत्रीको आमा रुँदै गाउँ बेसी मेलेमा होइन।
रेडियो नेपाल मात्रै त थियो नि हामीले त्यति बेला स्कुल पढ्दाखेरि होइन।
म अझ स्पेसल म अनि त्यसपछि सरोज गोपाल दाईहरूका गीतहरू, देउराले हो कालो, त्यो उनीहरूले पनि मेरो अलिकति मोडर्न आउनुमा फरक छ कि, देउराले हो कालो चढेर यस्ता टाइपका गीतहरू मैले बढी सुन्ने होइन। जस्तो अनि लोकबहादुरका भयो, नारायण गोपालहरू भयो हुनुभयो, फत्तेमानहरू हुनुभयो। त्यसपछि अलि पछिल्लो पुस्ता आयो, एम बराल दाईहरू, राजेश पायल दाईहरू आउनुभयो। हामीले रेडियो सुन्दा उहीँहरू त रामकृष्ण ढकाल दाई हुनुभयो, ओह्राली लागेको हरिणको चाल भयो होइन,
सबै कुराको नलेज थियो नि हामीलाई त्यति बेला होइन?
अनि हो नि। मलाई त केसम्म थाहा थिएन 59 सालसम्म कल्पनाजी मलाई एउटा याद छ, त्यति बेला रेडियो नेपालमा को फर्स्ट हुन्थ्यो, कतिजनाले भाग लिनुभयो, कसले के गीत गाउनुभयो, कुन गीतको शब्द कसले लेख्नुभयो, सङ्गीत कसको, गायकले, मलाई कण्ठै हुन्थ्यो ल, कस्तो मिठो।
लोक दोहोरीको पनि थियो, सुगम भाग लिनुभयो। रेडियोमा बोल्ने मान्छेको नि नाम थाहा हुन्थ्यो क्या त्यति बेला त।
अनि सबै हुन्थ्यो नि।
अहिले भन्यो भने पनि कति नामहरू अझ पनि याद हुन्छ।
अस्ति गएँ नि म रेडियो नेपालमा गएर दिवाकर दाईलाई भेटेँ होइन, दाईसँग मेरो अहिले पनि राम्रो सम्बन्ध छ। राम थापाजीलाई सोधेँ, अनि अमर दाईलाई सोधेँ, अमर दाईलाई उहाँहरू छडी गइसक्नु हो भन्नुभयो, अरूहरूलाई सोधेँ, विमल गेवालीहरूलाई सोधेँ होइन, अरूहरूलाई सोधेँ। अनि अब धनन दिदीहरू, अब पाण्डव दाईहरू त बित्नुभयो, वासुदेव दाईहरू त बित्नुभयो होइन।
शनिबारको नाटक सुन्नको लागि जो हामी चाँडै चाँडै खोलामा गएर नुहाएर फेरि फर्केर घर 1:30 बजेको।
अनि त्यो नाटकको धुन आयो कि हामी दौडेर होइन, कस्तो राम्रो हुन्थ्यो।
अनि काठमाडौँ शिरशिर बतास गीत यहाँको पहिलो थियो कि?
यो दोहोरीमा कमर्सियल पहिलो हो। मेरो त्योभन्दा पहिला देउराली एल्बम पनि आएको थियो। रेकर्डका हिसाबले पाङ्गो फाटेमा मेरो फर्स्ट 2059 सालको
यो गीत त एकदमै चल्यो नि त्यो बेलाको त।
59 सालको पाङ्गो फाटेमा मेरो रेकर्डिङ, अनि त्यो रेडियो नेपालमा। अनि त्यसपछि गएर कलेको अरू साथीहरूसँग फाटाफुट्ट गरेँ, फाटाफुट्ट एका दुई चारवटा मैले गरेँ, कतिपय तिजका गीतहरू लेखेँ अनि आफ्नै पनि मिलेर गएँ। त्यसपछि मेरो फर्स्ट कमर्सियल एल्बम 2062 सालमा देउराली लोक पबबाट मैले गरेको काम, किनकि म पहिलेदेखि अलिकति फरक टाइपको, अलिकति मोडर्न टिपिकल चिजलाई मोडर्न अलिकति फ्युजन टाइपको गर्ने हुनाले अहिले ब्यान्डको प्रभाव पनि परेको के त्यति बेला होइन।
पर्यो।
अनि त्यो गर्ने, त्यसपछि अनि त्यो एल्बम पनि एल्बम ठिकै बिक्री कम भयो, तर त्यसको त्यहाँको गीत सालैजो र देउडा गीत त सुपरहिट भइदिए। पिरतीको माला मैना गाँसीदेव सुटुक्कै, सम्पूर्ण सुदूरपश्चिमेली श्रोता साथीहरूमा म अनुरोध गर्छु, त्यहाँ एउटा गीत निकै तपाईँले पहिला सुन्नु होला, पिरतीको माला मैना गाँसीदेव सुटुक्कै, मौकाले भया कि भेट हाँसीदेव मुसुकै। यो गीत चलेको तर म नचिनिएको, यो गीत गाउने मान्छे पनि मै हो है। मलाई अहिलेसम्म कसैले चिन्नुहुन्न रियल्ली भनेको होइन, मान्छे चलेन क्या।
गीत चल्यो मान्छे चलेन भन्ने कुरा पनि रह्यो।
अनि त्यो
काठमाडौँ जस्तो काठमाडौँ आउनुभयो होइन, त्यो बेलाको काठमाडौँ कस्तो थियो यहाँले सोच्दाखेरि होइन? मान्छेहरू हुन्छ नि एउटा साथी भन्ने कस्तो थियो, त्यहाँका काठमाडौँको माहौल कस्तो थियो तपाईँ यहाँ काठमाडौँ सोच्दा
ए कुरा गर्नुहुन्छ, मलाई 59 सालमा पाङको फाटेमा गीत रेकर्ड गरेँ। पाङको फाटेमा बिर्सिजाने निष्ठुरी मायालु बस्यो आँखैमा, झन्डै एक घन्टामा 3टा गीत, अनि दुईवटा गीत साइड ए साइड बी, मिरमिमुनी कालथुनेको धुमधाम चलेको, बल्ल एउटा सुपरहिट भएको, शर्मिला दिदीको त अब क्रेज, अनि लास्टै मन पऱ्यो शर्मिला दिदी होइन।
भएको?
अनि शर्मिला दिदीलाई गाउन लाएँ, अनि गाएर शर्मिला दिदीले मलाई यस्तो राम्रो फोटो दिनु, भाइ गीत राम्रो रहेछ तिम्रो भन्नुभयो होइन। अनि फोटो लिन आऊ भनेर मलाई घट्टेकुलो बोलाउनु भयो। घट्टेकुलो जान्छु भन्दा त अहिलेको धमला डेरी भन्ने छ, त्यहाँभन्दा अलि उतापट्टि खाली जग्गामा एउटै घरमा बस्नुको दिदी यस्ता एक्लै घर डराउनु भनेको मैले 59 सालमा घट्टेकुलोमा, अहिलेको घट्टेकुलो भनेको त्यहाँ ठाउँ छैन नि, एउटा तिलको एउटा राख्ने नि, त्यति एक्लै घर एक्लै ठाउँमा डर लाउनु भनेको क्या मैले, यसरी नै त्यति डर लाउनु र भनेको मैले।
त्यति खाली त्यति बेला।
अब त्यसको 4-5 वर्षपछि त्यही घट्टेकुलोमा मेरो बसाइ बस्यो होइन, त्यति बेला ठाउँै थिएन।
त्यति छिटो भरिसक्यो।
4 वर्षमा त्यति छिटो भरियो। अनि 64 सालमा शिरशिर बतास गीत मिक्सिङ गऱ्यौँ। 64 सालको साउनमा मैले होइन मिक्सिङ गरेको मैले असोज कार्तिकमा साउनबाट रेकर्डिङ प्रोसेसमा हामी गएको। यद्यपि हामी त्यो 62 सालमा गीत रेकर्ड गर्नुपर्ने जाने थियो 62 63मा, तर केही प्राविधिक कारणवश म त्यसमा गइनँ होइन। अनि गीत मिक्सिङ गरेर सक्यौँ, सकेर फर्कने बेलामा 2 बज्यो। अनि राति, अहिलेको जस्तो पठाएको सुविधा थिएन।
राति थिएन, पठाउ त कति भएर
अनि म त्यही त नि, अनि त्यसपछि अब के गर्नु त, जानु पऱ्यो, अब जानु पऱ्यो, घट्टेकुलोमा बस्थ्यो, जानु पऱ्यो होइन। अनि तल मेन रोड हुलाक थिए, हुलाकारले थियो, त्यहाँसम्म आएको कुकुरहरू 20-25वटा कुकुरहरू पछि काट्नुको समस्या है। अनि अब तिनीहरूसँग युद्ध खेल्ने भने 15-20वटा कुकुरहरूले लुसेर सकिहाल्छन्।
सक्छ।
अनि कसै कसरी फुत्किएँ म, अनि त्यहाँबाट फुत्किएर माथि अनाम्रो हनुमान थान निस्केर अनि पछि हेर्दै अघि हिँड्दै पछि हेर्दै के गर्ने अब त्यस्तो के त्यति एउटा म्युजिकको एउटा त्यो नसा पनि थियो कि 2 बजेको 3 बजेको हामीलाई थाहा थिएन। रमाइलो थियो काठमाडौँ, अब
प्रायः जसो त्यति बेला स्टुडियो पनि एकदम प्याक भएको कारणले गर्दा रातिमा गीत गाउने प्रचलन पनि बढी थियो। अहिले जस्तो स्टुडियोहरू धेरै पनि थिएन, सीमित स्टुडियो थियो, कलाकारहरू स्टुडियो गइसकेपछि भेट्न पाइन्छ, देख्न पाइन्छ भन्ने पनि थियो होइन?
रमाइलो थियो नि त्यो दिन।
भ्यालु पनि थियो नि त।
भ्यालु थियो। अब जस्तो रेडियो नेपालबाट भर्खरै त्यति बेला एफएमहरू खोलिरहेको थिए, केही सम हिट भइसके जस्तो इमेज, कान्तिपुर हिट्स भनेका, एचबिसी एफएम भन्ने यी निकै सुपरहिट एल्बम एफएमहरू, त्यहाँबाट आरजे भिजेहरू पनि कहिलेकाहीँ स्टुडियोतिर जानुहुन्थ्यो, त्यहाँ कलाकारहरू पनि भेट्न पाइन्थ्यो, आरजे भिजे होइन, टेलिभिजनबाट रेडियोबाट पनि आरजे भिजेहरू आउनुहुन्थ्यो, त्यो हुनाले पनि त्यहाँ सबैलाई भेट्न पाइन्थ्यो कि।
सबैको भ्यालु थियो,
अहिलेको जस्तो घर घरमा स्टुडियो थिएन नि त, रमाइलो थियो त्यति बेलाको।
थिएन।
सबै कुराहरू धेरै फरक थियो त्यति बेला, धेरै नै फरक थियो। एउटा घटना पनि छ। र म पहिले फेरि मेरो आफ्नो स्वभावको हिसाबले म अन्यायको विरोध गर्ने पहिलेदेखि म अन्यायमा घर बाबासँग पनि म झगडा गरिहाल्थेँ कि। अनि बाबाले भन्नुहुन्थ्यो यसले बोलेपछि गोली नै हाने स्त्री बोल्छ भन्नुहुन्थ्यो कि, किनकि म अरू दाइहरूले केही नभन्ने बाबाहरूलाई मैले यस्तोको यस्तो हो नि बा भनेर भन्ने क्या। बाको असम्मान गरेको, बाबालाई घृणा गरेको होइन कि बा आमालाई त सबभन्दा मान्ने मै हो, मान्छु नै, तर पनि गल्ती कुरालाई गल्ती भन्नुपर्छ भन्ने धारणा। एकचोटि यहाँ बरमल बस्थेँ म त्यति बेला होइन, बरमल आरआरमा पढ्थेँ, आरआर क्याम्पस। अनि बिहान जाँदै थिएँ, मलाई एकदम ग्यास्ट्रिक भएको, मलाई भित्रभित्र जन्डिस हुन थाले आएर जन्डिस हुन थाल्यो, भइसकेन है, हुन थाले आएर ग्यास्ट्रिकले साह्रै पेट दुखेको भनिरहेको थिएँ मैले। अनि म गाडी चढेर गएँ, त्यति बेला भाडा 3 रुपियाँ 4 रुपियाँ कति थियो बरमलबाट उसमा गएको, बागबजारसम्म गएको होइन, त्यो यताबाट जान्थ्यो गाडी। अनि ठ्याक्क पुरानो बस पार्कमा झर्नुपर्ने बाटोमा ठ्याक्क यो रामसातभन्दा अगाडि नपुग्दै अनि भाडा माग्नु सुरु भएपछि मैले भाडा दिएँ। अनि भाडा दिएपछि त्यति बेला कार्डको डिस्काउन्ट हुन्थ्यो, उहाँले दिनुभयो भने 1 रुपियाँ मलाई फिर्ता गर्नु भएन सहचालकले होइन, कन्डक्टरले भनौँ नगरेपछि। अनि म पनि अब जोस, भर्खरको त्यो युवा अवस्थाको जोस, मलाई पनि अनि आरआरमा पढ्ने त्यसै पनि होइन। अनि किन नदिने, मेरो भाडा दिनैपर्छ, फिर्ता दिनु पर्दैन भनेपछि उसले मानेन। अनि मैले मजाले भने हो यस्तैले गर्दा देश बिग्रिया, लुट्ने चुस्ने, हाम्रो भाडा फिर्ता दिनु पर्दैन, तिम्रो सिटले दिएको मागेको बनाएको नियमअनुसारको भाडा मागेको छु, मलाई 1 रुपियाँ चाहिन्छ भनेर अड्डी कसेको अरे होइन। अनि उनीहरू त अब जब रत्त के अरे उसमा पुरानो बस पार्कमा गाडी रोकिसकेपछि त ड्राइभर र सहचालक कन्डक्टर सबैजना मलाई पिट्न आइहाल्नु हो कि होइन, छोप्न। अनि मैले ठ्याक्क बुझिहालेँ, ए यसलाई समाइहाल भनेपछि म टाप कस्न परेन अब, किनकि जिउ ठुलो कुरो हुन्छ, गाडीमा पो म सबै प्यासेन्जर थिएँ।
अब
अनि हिँड्ने बेला त सबैले कसैले कसैलाई नेपालमा पनि परिसकेपछि तर्कन्छन् लुक्छन् होइन, मान्छेले साथ दिन्न कि त्यति झ्याप्प अप्ठ्यारोमा परिहालेकोमा झ्याप्प पाइन्न कि साथ। अनि म भाग्न खोजेको अरे, अनि एकजनाले च्याप्प सर्टमा समाइहाल्यो कि, अनि समाइहालेपछि कसो कसो त्यो सर्ट मैले तानेर मैले केसँग भनेको छु भने, त्यस कारण मानवीयता र निर्दयता मान्छेसँग कतिसम्म छ भने, म बिरामी छु भने मैले ठिक छ भनेकै हो मैले होइन, तर म बिरामी छु, मलाई हात नहाल है फेरि फसौला, मैले यसरी भने म बिरामी छु, मलाई किन ग्यास्ट्रिकले पेट दुखिरहेको थियो, लास्टै भएको थियो, मलाई अब अघिल्लो दिन हस्पिटल गएको थिएँ कि मलाई जन्डिस सन्डिस यसको के लक्षण जस्तो टाइपको हुन्छ नि गेट गरेपछि, अनि म बिरामी छु है मलाई हात नहाल मैले भनिरहेको छु कि भनेपछि के को बिरामी भन्दै उनीहरू म माथि जाइला हुन आइहाल्यो कि होइन, आइहालेर मलाई झ्याप फसाउँदै थियो। म कसै कसरी तिनीहरूको पन्जाबाट फुत्केर अनि म यसरी रोड रोड हुँदै अनि तलबाट म आरआर क्याम्पस पुगेँ, मलाई थाहा छैन। यदि म समातिएको भए साँच्चीकै तिनीहरूले मलाई जे पनि गर्न सक्थे, गर्थे होइन, किन म बिरामी नै थिएँ, म दुई चार चोटले मलाई क्षति नै पनि पुग्न सक्थ्यो।
रामधुलाई गर्थ्यो।
हुन त अब त्यो आयु भन्ने कसैले देखा हुन्न, तैपनि यद्यपि भने यदि छोपिएको भए भेटिएको भए होइन भन्ने कुरा हुन्छ नि त। उनीहरूले राम्रै फेरि त्यसरी जब युनिटी भएर आएकोले पिट्यो भने नर्मली छोड्दैन कि, यो धेरै केसहरूले देखाएको कुरा पनि हो नि त होइन। अनि म फुत्केर मेरो सर्ट फुत्करू नै म बाँच्न लेखेँ अब कि। अनि त्यसपछि म गएँ पछि कलेजमा गएर यस्तो यस्तो भने फेरि चिन्दैन मैले कसैको अनुहार चिन्दैन, गाडीमा एउटा जब एउटा 1 रुपियाँमा परेको डिस्कस म त्यो अन्याय नसर दिनुपर्छ, यस्तै कुराले देश बिग्रियो, भर्खर देश बिग्रन सुरु गरेको थियो। सिधै भनिदिएको मैले, हरेक ठाउँमा जहाँ जहाँ जो छ उसले लुट्ने ठग्ने भनेको थिएँ। त्यसपछि त्यस्तो भयो। त्यो एउटा घटना मैले कहिले पनि बिर्सन्न।
काठमाडौँ आएर कतिको अभाव झेल्नुभयो यहाँले? त्यो हुन्छ नि जिन्दगीका एउटा भोगाईहरू, हिजो त्यो ढिँडो खाँदै हुर्केको कृष्ण समीप होइन, काठमाडौँ आइसकेपछि त्यो अभावहरू कतिको एकदम दुःखका क्षणहरू केही छ सम्झन योग्य?
अभावमा त जिन्दगी भनेको त अभावै अभावको थैलो, कहिले पनि सम्पन्नता हुँदैन। हाम्रो सोचमै अभाव छ, हाम्रो सोचाइमै अभाव छ, हाम्रो काम गराइमै अभाव छ, हाम्रो पोलिसी मेकिङमै अभाव छ, राज्य सञ्चालन शैलीमै अभाव छ। सो अब हामी दबावमा त हुन्छौँ नै, अभावले दबाव, दबावले प्रभाव र प्रभावले त्यसपछि निकास दिने हो। यो संसारकै नियम हो, त्यसभित्र कृष्ण समीप पनि छ। एउटा कुरा एउटा कलाकारको भएको हुनाले र घरबाटै युद्ध गरेर, किनकि बुवाले सकभर नजा यतै पढ भन्ने, म काठमाडौँ जान्छु भन्ने, काठमाडौँ गएर पढ्छु भन्ने, काठमाडौँ आउनुको उद्देश्य त म्युजिक पढ्नु हो। आइसकेपछि अब बाले नआयो नआयो, अब मैले बाइक पैसा ल्याउनु त भएन, अब के गर्ने होला। अनि भर्खरै गाउन जानेको, गाउन आएको काठमाडौँ होइन, दोहोरी साँझमा गइहालेँ कि म होटलतिर। मैले त्यहाँ गएपछि 3500 रुपियाँ मलाई याद छ उति बेलाको। 3500 रुपियाँ भएपछि त के हुँदैन र, कोठाबाट 600-700 थियो, दुई तिनजना बस्थ्यौँ, त्यो केही पनि थिएन, 1000 रुपियाँ त मुस्किलले पनि खर्च हुँदैन त्यो महिनाको। अनि साँच्चीकै त्यो हुन्छ नि, काम गरियो पाइयो। बरु मलाई एकदम कामको प्रेसर चाहिँ भयो। बिहान उठेर 5 बजे उठेर कलेज जाऊ, 1 बजे कलेजबाट फर्केर खाना पकाएर फेरि म उद्घोषण तालिम ट्रेनिङ लिन जाऊ, त्यसपछि त्यो ट्रेनिङ लिएर आएर अनि फेरि म्युजिक क्लास गरेर म्युजिक क्लासपछि फेरि होटलमा जाऊ, होटलमा गएर फेरि 12-1 बजे आएर 5 बजे उठ। मलाई चाहिँ म 53 किलो भएको थिएँ त्यति बेला, म अब ला त म त सकिन्छु क्या भन्ने त्यति कामको दबाब थियो होइन। अनि नत्र अरू त्यस्तो भएन। तर अभाव भन्ने कुरा अहिले पनि अभाव छु, किनकि मान्छेलाई चाहेको सोचेको झ्याप्प पुग्दो रहेछ र त्यसमै मजा पनि छ। जे सोचेको त्यही ट्याक्क ट्याक्क भइदियो भने मजा आउँदैन। अभाव दुःख होइन, अलिकति अभाव भएर अभाव पछि नै प्राप्ति गरेको चिज महत्त्वपूर्ण हुन्छ। बिछोड लभको एउटा मिलन र बिछोड भन्छौँ नि, बिछोडको अर्थ बुझेकाहरूले नै जब प्रेम भएपछि बल्ल त्यो सफल हुन्छ कि। जब मान्छे सँगै हुँदाखेरि बिछोडको मर्म थाहा हुँदैन नि, जब त्यही सँगै भएको मान्छे छुटिन्छ नि अनि बल्ल माया थाहा हुन्छ, माया त यो पो रहेछ। जब बिछोड हुन्छ अनि बल्ल मायाको अर्थ थाहा हुन्छ। सँगै हुँदाखेरि आफ्नो साथमै हुँदाखेरि माया के हो भने फेरि हुन्न, किनकि ऊ त्यसै पनि रमाइरहेको हुन्छ। त्यस कारण अभाव त हुनुपर्छ, भएको छ, अहिले पनि छ। मैले सोचेको भएकै छैन, कस्तो गरौँला भन्ने छ, कस्ता चिज मैले यति गीतहरू सङ्कलन गरेको थिएँ, मसँग त्यो अहिले पनि क्यासेटमा छन् होइन। बरु अब त्यो चिज निकाल्ने कसरी भन्नेमा कस्ता कस्ता चिजहरू, तर अब कहिले पैसा हुँदैन, कहिले के हुँदैन, कहिले के हुँदैन, कहिले अब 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 हामीसँग मसँग पहिला एउटा कृष्ण संयोग थियो त अब कृष्ण संयोगका पछि आमासहित 4 जनाको परिवार छ, 4वटा पेट हेर्नुपर्छ, 4वटा आङ हेर्नुपर्छ मैले होइन। त्योसँगै मसँग समाज छ, सङ्घ र सङ्गठन छन्, मसँग देशले पनि आशा, एउटा गायक कृष्ण संयोगको उसले केही दुई चार शब्द बोलिदियो, दुई चारवटा शब्द बोलिदियो भने, उसले दियो दुई चार शब्द दुई चार पैसा दियो भने एउटा सिम्बोलिक रूपमा उदाहरणीय रूपमा पनि राम्रो अरूलाई पनि ऊ हुन्छ भन्ने भरोसा हरेक एउटा नागरिकसँग हरेक चिजबाट भरोसा हुन्छ।
भरोसा।
तर ती चिज मैले गर्न सक्दा अभाव त छ नि। मैले साँच्चै भनेको अभाव त्यो के केमा अभाव भनेर नसोधौँ, पात्रा फुकाउनुपर्छ। अभाव त जिन्दगी अभावमै झेलिएको छ।
काठमाडौँ आएको भर्खरको एकदमै राम्रो ठिटो होइन, 53 किलो भन्नुभएको थियो होइन, कामको प्रेसर। प्रेममा पर्नुभयो कि नै कहिले? प्रेमकै कुरा आउँदाखेरि जोड्यो मैले।
त्यो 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 कहिल्यै पनि म त्यही भएर मैले श्रीमतीलाई कहिले काहीँ जिस्काउँछु, you are so lucky baby भन्छु नि, हाँस्छिन्। समयले राधा नै कृष्णको मेरो पहिलो लभ नै होइन। कहिलेकाहीँ त्यो चिठीमा चिठी पठाउनु, त्यो त्यति बेला हाम्रो पत्र मित्रता भन्ने चलन थियो नि त्यति बेला, त्यति बेला साथीहरूसँग बोल्नु भेट्नु त्यो बेग्लै कुरा थियो, उनीहरूसँग चिठी मार्फत बोल्नु भेट्नु बेग्लै थियो। तर लभ अफेयर भएर एकदम गहिरो माया प्रेममा परेर छुट्टिन नसकिने भन्ने मसँग रहेन। मेरो पहिलो लभ जे भने पनि होइन, राधा, कृष्णको राधा पहिलो व्यक्ति, भाग्य भन्ने व्यक्ति, आँखा गरेपछि अलङ्कार दुनियाँले बुझ्छ होइन।
त्यो हुन्छ नि कहिले कहिले। अब अहिले त श्रीमती नै हुनुहुन्छ होइन, अहिले त त्यो भन्यो भने श्रीमतीले यो इन्टरभ्यू हेऱ्यो भने मलाई गाली गर्छन् भनेर।
अब उहाँलाई थाहा छ, थाहा छ, मलाई आउने पत्र त अहिले पनि सुरक्षित छन्। ल हेर मलाई तिम्रो कृष्णलाई कति पत्र आउँथे, कतिका लभका पनि थियो होला, कतिपय के का थियो होला, मान्छेको आशय त आफ्नो आफ्नो हुन्छ नि। ती चिठी मसँग मेरो दराजमा अहिले पनि छन्, ती फाल्दिनँ मैले। ल हेर म पढ्न दिन्छु कहिलेकाहीँ, हेर कृष्णलाई यतिखेरै लभका अफर आउँथे भन्छ। हो त, किन फाल्ने? त्यो मैले चोरेर, मैले कसैलाई ठगेर, कसैलाई फसाएर आएका चिज भने नि त मलाई कसैले मन पराएर पत्र पठाउँछ भने त्यो मेरो दोष हुन्न नि त। मलाई मन पराउँ, उसलाई परायो, good, thank you so much, कम्तीमा परायो नि त यार। एकजनाको त म आफ्नो, उनीहरूले त म आफ्नो भन्न सक्यो नि त होइन। तर मेरो तर्फबाट मेरो प्रेम मेरो श्रीमती नै हो रियल्ली भनेको। म एकदम त्यही भएर भाग्यमानी भन्छु कि बेला बेलामा मेरो पहिलो व्यक्ति हो। म छोइएको, म यदि कसैसँग बाहिरको मान्छेहरूसँग छोइएको भने त्यति छ श्रीमती।
छैन त छोइन्छ अरूसँग पनि, प्रेमले छोइनु भन्नु पर्यो।
नै भन्नुको मतलब कि मैले भन्नुको मतलब प्रेमले छोइने भन्न खोजेको मैले त्यो हो कि।
प्रेम के रहेछ यहाँको बुझाइमा?
प्रेम भनेको त सबथोक हो। प्रेम नहुने भने संसार रित्तो छ। प्रेम भनेको जीवन हो, प्रेम भनेको दर्शन हो, प्रेम भनेको अब के भनौँ, यो आकाश र धरती सबै हो क्या। प्रेम भएन भने त प्रेम न कल्पना गरौँ, प्रेम नभएको भए यो संसार उहिले नाचिसक्थ्यो। यो संसार बाँचेको प्रेमले हो। प्रेम जहाँ हुँदैन त्यहाँ करुणा हुँदैन, जहाँ करुणा हुँदैन मानवता हुँदैन, जहाँ मानवता हुँदैन त्यहाँ एकले अर्काको अस्तित्व स्वीकार्दैन र युद्ध हुन्छ, संसार नासिन्छ। हेर्नुहोस्, त्यसकारण यो संसारमा यो प्रेमलाई म त्यसरी व्याख्या, राधा र कृष्णले त प्रेमलाई व्याख्या गर्न सक्नु, राधा र कृष्णको प्रेमको जुन चर्चा होइन छ, अब भने मैले त कसरी व्यक्त गर्न सक्छु? र प्रेम भनेको सबथोक हो क्या। र प्रेम फेरि जस्तो अहिले लिएको माया र प्रेम भनिन्छ नि, प्रेम भनेको त निशर्त हुन्छ, निशर्त हुन्छ, निस्वार्थ हुन्छ। प्रेममा त्याग हुन्छ, समर्पण हुन्छ, प्रेममा प्राप्ति भन्ने पनि हुँदैन है। फेरि हाम्रो अहिले मायामा हुन्छ, माया आधा आधा हुन्छ, माया र प्रेममा फरक छ। माया भनेको त ल हामी दुईटा, तपाईँ र मेरो बिचमा माया छ, तपाईँले पनि मलाई केयरिङ गर्नुहुन्छ, मैले पनि केयरिङ गर्छु, तपाईँले पनि आधा माया गर्नुहुन्छ, तिम्रो माया 79, मेरो माया 100, एक थप्छु म पनि हुन्छ 200।
200।
माया हो त्यो, त्यो बराबरी तथ्यमा आधारित। यदि घट्यो भने एउटाले मात्र कम गर्यो भने त्यहाँ टुट्छ नि, त्यो माया हो। तर प्रेम निशर्त निस्वार्थ हुन्छ। तपाईँ मलाई चाहिँदैन क्या, कल्पना चाहिँ सधैँ राम्रो गर्नुहोस् है, तपाईँको राम्रो मात्रै चाहन्छु, सधैँको राम्रो मात्रै खुसीको कुरा मात्रै गर्न चाहन्छु, तपाईँको सधैँ राम्रो भएको मात्रै देख्न चाहन्छु, तपाईँको जहाँ गए पनि जोसँग भए पनि जे गरेर पनि तपाईँ ह्याप्पी हुनुहोस्। प्रेममा त्यति समर्पण हुन्छ, प्रेम त्यति महासागर हो।
कोहीले त बर्बादी हो यो भन्छ नि त फेरि।
त्यही त कुरा, जब त्यो चिज भत्किन्छ माया भन्छु म, त्यसलाई प्रेम होइन, त्यो माया हो। जब मायामा खण्डित हुन्छ नि, माया खण्डित हुन्छ नि, कोही सहन्छन् ठिकै छ यस्तै चलेगा होइन, कोही त्यसले मसँग माया दिने, त्यसको घर बिगारिदिनुपर्छ, त्यसको भर, घर र भर दुइटा हुन्छ, घर पनि बिगार्ने भर पनि बिगार्ने के, अनि सक्दिने मान्छे। विभिन्न किसिमको हत्या हिंसाहरू देख्नु भएको छ होइन, आत्महत्या त्यसले मलाई छोड्यो, भर्खर मात्र अस्ति सिंहदरबार के संसद उसको देखियो होइन, एकजना प्रहरीले जुन आफैले राइफल पड्काएर आत्महत्या गरेको कुरा, उसले फोन उठेन समथिङ के के भन्ने मैले एउटा अनलाइन खबरमा हेरिरहेको थिएँ। माया हो त्यो, त्यस्तो पनि त्यो पनि अति हो, त्यस्तो गर्नु हुन्न। त्यस कारण अति भएपछि खति हुन्छ, धेरै खति हुने गरी पनि गर्नु हुँदैन, अति गर्नु अति साह्रो नगर्नु रे, गर्नसम्म गर्ने हो।
आकर्षण हुने तर त्यसलाई निभाउन नजान्ने मान्छेहरू पनि कतिपय यही कुराले गर्दाखेरि सम्बन्धहरूमा इगो बढी भएको हो कि होइन?
हो नि,
तपाईँले जुन तरिकाबाट पहिला प्रेम देखाउनु भएको थियो, भनौँ प्रेम नभनौँ, तपाईँले तपाईँको तरिकाबाट माया देखाउनु भएको थियो, त्यही तरिकाबाट नपाउँदाखेरि पछिल्लो समयमा घटनाहरू घटिरहेका हुन् त, जुन घटनाहरू घटेका छन्, जुन बर्बादीका कुराहरू, प्रेमले बर्बादी कहिले पनि गर्दैन साँच्चीकै भन्यो भने।
माया माया यस यस हो नि, संयमित नहुनु, गर्दैन गर्दैन, कहिले पनि गर्दैन। प्रेममा बर्बादी भन्ने शब्दै छैन। त्यहाँ के हुन्छ, राम्रो मात्र राम्रो मात्र होस् भन्ने चाहना हुन्छ के, नराम्रोमा भएकोलाई पनि त्यो प्रेमले राम्रोमा परिणत गरिदिन्छ होइन। तर त्यो बर्बादी भन्ने कुरा त त्यो स्वार्थ हो कि, स्वार्थ रह्यो कि प्रेम रहेन कि, स्वार्थमा प्रेम हुँदैन नि। जब स्वार्थ आयो, शर्त आयो नि, त्यो प्रेम होइन। प्रेममा स्वार्थ र शर्त वज्रित हुन्छ। राम्रो मात्र चाहन्छ प्रेमले। युद्ध भएको ठाउँमा नि गयो मान्छे गयो भने त्यो प्रेमले युद्ध रोकिदिन्छ कि, त्यही हो प्रेमको शक्ति सामर्थ्य भनेको। तर अब त्यो बर्बादी गर्नु पनि त्यति राम्रो। अब देख्छौँ साह्रै भएको हुन्छ क्या, कसैको के बिग्रिरहेको हुन्छ, कसैको के, अहिले हेर्ने भने काण्डै काण्ड।
यो नबुझेको हो, माया र प्रेम भन्ने चिज नबुझ्या हो, यो निभाउने
माया नबुझेको भन्दा नि त्यो बढ्ता नै भएको भन्नु। अब त्योभन्दा पनि अब फेरि कसलाई आघात पुग्न सक्ला, किनकि अति डुबेर गरेको हुन्छ, घरमा बाबु आमा त्यागेर गरे हुन्छ, घर परिवार आफ्नो सँगी साथी त्यागेरै गरेर मरिमेटेर सम्पूर्ण संसार भुलेर उसलाई माया गरे हुन्छ नि, पीडा त कति हुन्छ हुन्छ नि। उसको ठाउँमा हामी बसेर हेरौँ न, हामीलाई भन्न पो यहाँ पडकास्टमा हामीलाई बोल्न पो सहिलो छ, तर प्रेममा डुबेर मायामा डुबेर हेर्न त एकचोटि हेरिदियो भने पुग्छ नि त। यदि त्यो ठाउँमा म हुन्थ्यो भने मलाई कति पीडा हुन्थ्यो होला, मन परेका साथीभाइ दुई चार दिन बोलिदिएनन् भने त कति गाह्रो हुन्छ होइन। भने माया गरेको मान्छे नबोल्दा त त्यो हुन्छ नि, सूर्य पनि अँधेरो हुन्छ होला, जुन पनि तातो हुन्छ होला होइन, धरतीभरि पानी नै पानी बग्या हुन्छ होला, आकाशभरि धुवै धुवा उड्या हुन्छ होला, पुरै अन्धकार हुन्छ होला नि त, पक्कै नि होइन।
त हुन्छ,
त्यस कारण त्यो परेनी मात्र थाहा हुन्छ, तर पनि त्यति साह्रो पनि गर्नुहुन्न। र माया भन्ने कुरा त माया त चाहिन्छ, माया प्रेम अब सरसर्ती रूपमा हामीले जे भने पनि माया भनिन्छ, माया भनेर हुन्छ लभ होइन, लभ is love, love भनेको जीवन शक्ति हो नि त। त्यस कारण माया जसले जसलाई पनि गर्न पाइन्छ क्या, मायामा वर्गीकरण पनि सुहाउँदैन।
प्रेम गर्न पाइएन,
नै प्रेम माया प्रेम अब त्यो वर्गीकरण सुहाउँदैन क्या, निशर्त निस्वार्थ हुनु पर्यो। मैले तपाईँलाई माया गर्न पाउँछु, तपाईँको राम्रो देख्न पाउँदिनँ, तपाईँलाई मायाले बोलेर तपाईँलाई मायाले व्यवहार गर्न पाउनु, तपाईँलाई सहयोग गर्ने, तपाईँलाई अप्ठ्यारोमा पर्दा सहयोग गर्ने अथवा केही अप्ठ्यारोमा पर्दा सरसल्लाह दिने, मायाका कारण त हो नि, प्रेमका कारण त हो नि होइन।
पाइयो,
त्यसकारण यो चिजलाई धेरै हुन त दुईजना बिचको अफेयरको कुरा आएको त्यो बेग्लै रह्यो। अहिले त कस्तो भइदियो क्या, यति अहिलेको भनौँ भने बोले जस्तो हुन्छ, अति साह्रो भावनात्मक भइदियो कि प्रेम। लप्पर न लप्पर हो भनौँ, अफेयर हुन पनि यति सानो कुराले यसो आँखा झिम्काइदियो भने ल आहा कस्तो राम्रो आँखा यार, यो केटा त लप पार्छु, यो केटा त लप पार्छु, सुरु भइसक्यो लभ। छुट्ने बेलामा पनि उता बोल्यो भनेर उता ए तँ उसित बोलिस्, पक् तँलाई आजबाट डिलिट, अनि प्रेम डिलिट हुन्छ, माया डिलिट हुन्छ। कहीँ कति साह्रो भावनात्मक भइदिएको के, सामान्य कुराले लभ पर्यो, सामान्य कुराले छुट्यो, सजिलो छैन नि जीवन त्यस्तो।
छुट्यो।
अनि अहिले प्रेम विवाहमा अत्याधिक त्यो हुन्छ नि, त्यो डिभोर्स आउनुको कारण पनि छिटो माया गर्यो, लभ पर्यो, अनि अरू कुरा लभ परेपछि अति भावनात्मक भइदियो क्या, त्यो उसका बैगुण सबै छोड्यो, गुणै मात्रै हेरिरहेको छ, अनि बिहे भइहाल्छ अथवा अफेयर भइहाल्छ। अनि पछि जब बिहे हुन्छ, बिहेपछि बल्ल अनि व्यवहारिक रूपमा बुझिन्छ नि, यो पनि मिल्दैन त्यो पनि मिल्दैन, यसमा नि विवाद छ त्यसमा नि विवाद छ बिचरा, अनि गाह्रो भएन। अनि भो प्लिज तिम्रो जीवनमा एक्लै रमाऊ, म एक्लै रमाउँछु, प्लिज छोडिदिए यो तन्टा कति, यो टेन्सन कति भन्न सुरु गर्नु परेन। त्यस कारण बढी भावनात्मक भइदियो के, माया व्यवहारिक पनि हुन आवश्यक छ क्या
सम्बन्ध सुधार्न भन्दा पनि सम्बन्ध सुधार्न भन्दा पनि त्यसलाई तोड्नतिर बढी
बढी। अनि समाज यस्तै छ नि, ए तेरो बुढो त त्यहाँ त्यसरी लाग्छ, ए लाद्नु भएको कस्तो, मलाई देखेर भाइ यसरी गएको भाइ भन्ने भयो, कुरा लगाइदिनेहरू त्यस्तै छन्। अनि फेरि होइन यार तेरो बुढी मैले त सोचेको थिएँ नि त, त्यस्तो टाइपको रहेछ, त्यस्तो खाले रहेछ यार, हैट त्यस्तो गर्नुहुन्न यार, यार तेरो यस्तो इज्जत छ यार, त्यस्तो गर्नु भनिदियो। ऊ किन गएछ, काम गर्न गएछ, के गरेर बिचरा अन्जानै अन्जाना प्रेम फुत्किया पनि छन् क्या।
विश्वास कम भयो के।
वास्तवमा विश्वास कम भयो। अनि होइन यस्तो भयो, विश्वास पनि हुन्छ, अब उसले नै भनेको छ त्यसले नै भनेको छ, हो कि जस्तो हुन्छ क्या। कहिलेकाहीँ झुटा चिजहरू छिटो हिट हुन्छन् के, जस्तो अहिलेको राजनीतिमा हेरौँ अथवा सङ्गीतमा हेरौँ, भाइरल हुने चिजहरू, झुटा चिजहरू एकदम छिटो उत्कर्षमा आउँछन्, ती चिजले छिटो विनाश पनि निम्ताउन सक्छन्।
जस्तो एउटा आमा लिएर बस्नु भएको छ होइन, श्रीमतीसँगै हुनुहुन्छ, यी दुईजना सासु बुहारीको यो तालमेल मिलाउन कतिको गाह्रो हुने रहेछ? म पारिवारिकतिर पुगेँ है यति बेला।
होइन त्यो त एकदम सही भन्नुभयो, तर मलाई त्यस्तो फिल छैन, किन आमा भनेको त मेरो सब थोक हो। म आमासँग कसैसँग पनि सम्झौता गर्दैन, कसैसँग पनि म आमालाई दाँच्दिनँ। आमा भनेको भगवान्, म यहाँबाट प्रणाम गर्छु आमालाई। तपाईँको म यहीँबाट तपाईँको भावलाई मैले बिर्सिदिन्छु। आमा देवी भगवान्। बिहान उठेर सबभन्दा पहिला आमाको खुट्टा ढोगाउँ, आफू आफ्नो श्रीमती परिवार सबैले ढोगाउँ। अब उत्तर पाउनु हो नि, आमा कसैसँग पनि दाँजिने चिज होइन। आमा भनेको रियल भगवान् हुनुहुन्छ होइन। हिजोको कुरा आमा भाइकोमा आउनुहुन्थ्यो, मेरोमा आउनु, अनि आमा खुट्टा दुख्यो भन्नु नि, म जुरुक्क बसेँ उठेँ, अनि आमाको खोजमा के भयो आमा, खोइ आमालाई त्यो तेल लगाइदिन्छु ले खुट्टा भन्न पर्दैन भनिनँ कि दिनुहुन्न। अनि के पोलेर आमा खुट्टा खोइ कस्तो गरेर त भन्नु, अनि यसो खुट्टालाई सुमसुमाए जस्तो गरेँ, अनि पछि खोइ गर्दै अनि आमा 10 मिनट आमाको खुट्टा मालिस गरेँ, तेरो जय जाओस्, नत्र खुट्टा मारिदिन्छु आमा भनेको भए म मालिस गरिदिन्छु भनेको दिनुहुन्थेन, भयो छोट तँ थाकिन्छस् भन्नुहुन्थ्यो। तर मैले त्यो परिभाषा मिलाउँदै मिलाउँदै गएर आमाको खुट्टा 10-15 मिनट मारेपछि जय जय होस् तेरो। म कसैलाई म आफू ठुलो हुनु भनेको छैन, म आमालाई सँगै भएसम्म ढोक्छु हरेक दिन, किनकि आमा जस्तो भगवान् त मेरो बाको मलाई अभावै छ अहिले। म यति पऱ्यो भने सिर कोडेर पहिला सबभन्दा पहिला रुने भनेको म बाबालाई सम्झेर हो। अहिले पनि एकदम होइन एकदमै भक्कानिन्छु। हिजो बाबासँग म होला कुनै कुराहरूमा म अलिकति चित्त पनि दुखाएँ होला, ए गोली हाने यस्तो भन्नुहुन्थ्यो त्यति बेला, त्यो फरक छ। तर आज बाबा के हो भन्ने कुरो म जति बेला असफल हुन्छु, जति बेला मेरा छोराछोरीले ममाथि आश गर्छन् होइन, जति बेला ममाथि चिजहरू आउँछन्, मैले पहिला मेरो बाबालाई सम्झन्छु, बाबा मलाई कसरी आज यो अवस्थामा ल्याउनु भएको छ, हजुरकै कारण त रहेछु नि, मलाई त्यो सामर्थ्य दिनुहोस्, हजुरको आशीर्वाद लागोस् भन्छु। माफी चाहन्छु, म अलिकति भावनात्मक भएँ। बाबा भनेको व्यवहार हो, आमा भनेको माया हो। बाबा भनेको व्यवहारको महासागर हो जसले व्यवहारिकता सिकाउँछ र संसारमा सबभन्दा बहादुर बनाउँछ। आमा भनेको मायाको महासागर हुन् जसले माया नै माया, प्रेम नै प्रेम सिकाउँछन्। कसैको उहाँहरूसँग कसैको दाँजो नै हुँदैन। मेरो लागि भगवान् शिवभन्दा पनि ठुला मेरा बाबा र आमा। एउटा शिवकै साथमा बाबा हुनुहुन्छ स्वर्गमा अहिले, आमा यहीँ हुनुहुन्छ। आमा भनेको सर्व थोक हुनुहुन्छ, आमाप्रति सम्मान व्यक्त। र अरू र यति भाग्यले यति पाएको छु कि मैले जसरी व्यवहार गर्छु मेरो श्रीमतीले आमालाई त्यस्तै व्यवहार गर्छिन्। सबभन्दा खुसी त्यहाँनिर लाग्छ मलाई।
कति वर्षमा गुमाउनु भएको थियो बुवालाई?
मेरो बुवा अहिले 10 वर्ष 11 वर्ष भयो।
कस्तो हुने रहेछ घर बुवा बिनाको घर?
सधैँ भन्छु कस्तो मिठो कुद्नु हो होइन। बुबा होस्, बुबाले केही गर्न नसक्ने होस्, तर मूल्य छिनमा बुबा काँसी दिए मात्र, खोकिदिए मात्र पनि घर बलियो हुन्छ। लौरो टेकेर भित्र बाहिर गरिदिए मात्र त्यो घरलाई, त्यो परिवारलाई कसै कुनै पनि दुश्मनले औँला ठडाउन पनि सक्दैन, कहिले पनि अभाव महसुस हुँदैन। त्यसकारण बरु एउटा लौरो टेक्ने होस्, बरु खोकेर मात्र मैले एकछिनमा बस्ने होस्, घरमा बुवा चाहिन्छ। बुवाहरूप्रति, सबै जीवित बुवाहरूप्रति मेरो सम्मान छ।
पूर्ण घर हुन्थ्यो होइन अहिले पनि।
पूर्ण घर एकदम।
त्यो बेलामा एउटा बेरोजगारी छोरा होइन, बुवाबाट ल्याएको पैसा होइन, बुवाले जुन चामल बेचेरै भए पनि जस्तो दुःख सुख त्यसै कपाल फुल्या नै होइन जस्तो लाग्छ कि मलाई बुवाको पनि होइन।
हो नि, हो नि, हो नि,
त्यसै मन कहिल्यै थाक्नु हुँदैन कि बुवा। मैले देख्छु आफूले पनि अहिलेसम्म पनि मेरो बुवालाई हेर्दै गर्दाखेरि पनि देख्छु त्यो कपाल फुलिसक्यो, अनुहार चाउरी परिसक्यो, त्यसले छोराछोरीको हरेक इच्छाहरू पुरा गर्न कहिल्यै थाक्नु हुँदैन कि बुवा।
हो त नि।
आमा घरमा घरका सन्तानलाई राम्रो गरिदिनु भनेर लाग्ने आमा र बुवा थाकेको कहिले पनि देख्दैन। अहिले दुई चार पैसा कमाउने कृष्ण सुवेदी हुँदाखेरि होइन, एउटा कलाकार छ भन्दाखेरि बुवा भइदिएको भए यो घर कस्तो पूर्ण हुन्थ्यो होला, यो गाउँमै अहिले आमा बुवा उहीँ भइदिएको भए आमा बुवा भनेर सम्झेर जाने बाटो त हुन्थ्यो नि त एउटा।
एकदम एकदम होइन। हरेक सफलता र असफलता भनेको सबभन्दा पहिला जो छैन, मैले अघि भने नि, एउटा गीतै पनि लेखेको थिएँ मैले, पर्ने सधैँ कठिन र अत्तो, जे पाइँदैन त्यसैको महत्त्व। आज हिजो बुवा आउँदाखेरि बुवा र म बरु डिस्कस गर्थ्यौँ काममा, आज बुवा आउनु नपाउँदा सबभन्दा पहिला मेरो अहिले यतिखेर गीत चल्दैछ नि, अस्ति मैले जब यो गीत चल्छ भनेपछि सबभन्दा पहिला मैले बुवालाई सम्झेँ, बुवा हजुर भएको भए मैले यो पहिला यो चल्दै गरेको कुरा हजुरलाई सुनाउँथेँ भने क्या मैले। अनि मनमा अनि बुवालाई सम्झेँ, म हरेक बिहान बुवाको तस्बिर हेरेर मात्र म बाहिर निस्कन्छु, म जुरुक्क उठ्छु अनि उठेर म मोबाइलमा छ मेरो बुवाको, मैले देखिने गरिराखेको छु, बुवालाई ढोक्छु, आमालाई ढोक्छु, सँगै सुत्छ मेरो अहिले उहाँहरू सँगै हुनुहुन्न नि, तर मैले टुक्राइदिन्न मेरो बुवा आमाको जोडीलाई भनेर मैले बुवा हाम्रो साथमा भने बुवा र आमाको फोटो सँगै राखेको छु, त्यो फोटोलाई ढोक गर्छु अनि मात्रै हिँड्छु कि। अनि हुँदो रहेछ सबभन्दा पहिला जुन अभाव छ नि, बुवाको अभाव छ, त्यस कारण बुवालाई नै सम्झिने, केही परे, केही खाँदा, केही लाउँदा होस्, कतै अप्ठ्यारो पर्दा बुवालाई नै सम्झिन्छ।
सबैभन्दा दुःख त आफन्त गुमाउनु हो जिन्दगीमा होइन, सबैभन्दा दुःखको कुरा।
एकदम एकदम एकदम।
जस्तो अहिले सँगै राख्नु भएको छ होइन, आमा तपाईँसँगै हुनुहुन्छ?
यहीँ काठमाडौँमा हुनुहुन्छ, कहिले मसँग कहिले दाइसँग, आमालाई जहाँ सहयोग हुन्छ आफ्नो किसिमले खुसीले। हामी त्यस्तो तिनतिर, हामी तिन भाइ यहाँ छौँ अहिले, कान्छो म साइलो भाइ, माइलो दाइ हुनुहुन्छ, दाइ जेठ दाइ अमेरिका हुनुहुन्छ यहीँ, अब अहिले चाहिँ भाइकोमा हुनुहुन्छ।
दुईतिरै तपाईँ। हजुर।
केही दिनपछि फेरि आमा हतियार लागेन, आमाले हतियार लाग्यो भने लिन गइहाल्ने हो कि, आमालाई सहज होस्, कहीँनिर पनि अप्ठ्यारो नहोस् होइन, त्यति। किनकि त्यो आलो पालो
तर फेरि यो तिनतिर यतातिर हिँडिरहँदाखेरि यिनीहरूलाई अप्ठ्यारो भएको छ कि भनेर उता सर्ने क्याने
होइन, त्यो आमालाई त्यो फिल हुन दिनै हुँदैन, दिनै हुँदैन। त्यही भएर हामी तिनै भाइ यो कुरामा के सजाएको छ भने पालोको भन्ने नामै आउन्न आमालाई। अब त त्यहाँ हतियार लाग्छ, त्यहाँ जान्छु म भनेर आमाले आफै भन्न सक्ने वातावरण होस् क्या, होइन हो।
कस्तो गाउँमा देखिरहन्छु मैले होइन, 6 महिना एउटाले मैले राखेँ अब तैँले राख, मैले राखेँ अब तैँले राख्नुपर्छ भन्नेहरू पनि देखेको छु क्या मैले।
त्यो मलाई पनि मन पर्दैन, नाइ त्यस्तो गर्ने हुँदैन। त्यो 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 त्यस्तो हाम्रोमा नआउला। यदि आयो भने म मेरी आमालाई मै पाल्छु। मेरी आमालाई मैले कमाएको छैन, सबै बाबाआमाको सम्पत्ति हो, उहाँले खानुहुन्छ, बास खुवाउने माध्यम मात्र त हामी हो नि होइन। त्यही कारण आफ्नो आमा बाबालाई बढी देख्नुहुन्छ। त्यस्तो अवस्था आयो भने मैले कसैलाई पनि दिन्न, मेरो आमा मेरो भगवान् म मैसँग राख्छु। आमालाई बाबुआमालाई जसले ठेस पुऱ्याउँछ नि, बाबुआमाको आफ्नो हुन पनि सजिलो छ के। बाबुआमालाई केही संसार जितेर ल्याएर दिनै पर्दैन, मिठो वचन बोलिदिए पुग्छ। आमालाई सम्पत्ति दिन पर्दैन नि, आमालाई मिठो व्यवहार गरिदिए पुग्छ, बालाई मिठो व्यवहार गरिदिए पुग्छ कि। म कहिलेकाहीँ
तर सन्तानहरू चुकेको हो अहिले पछिल्लो समयका सन्तानहरू वृद्धाश्रमसँग।
हो नि, करोडौँ रुपियाँ हुन्छ, अर्बौँ रुपियाँ छ, तर बुवा आमा न बेलामा खाना पाउनुहुन्छ। छरछिमेकको साइलो काइलो आएर काकी औषधि खानुहोस् भने औषधि खानुहुन्छ, तर औषधि खाने पनि फुर्सद आमाले सक्नुहुन्न। घरमा सधैँ डाँडा गाँडा राख्ने सन्तान छन् तर छैनन् साथमा, कोही अमेरिका छन्, कोही सहर छन्, कोही सदरमुकाम छन्।
आजभोलिको श्रीमतीहरूले पैसाले मात्रै हुन्छ साथ चाहिँदैन भनेर भन्ने श्रीमतीहरू भेटेको बेलामा त्यो आमाहरूलाई कहिले त्यहाँसम्म पुगेको छैनौँ कि हामीले। आमाले कहिले तेरो साथ चाहियो भन्नु हुँदैन कि होइन। श्रीमती कति डिभोर्स भएको छ नि त, तेरो पैसाले मात्र हुन्छ, तेरो साथ चाहिँदैन, आउनु पर्दैन, श्रीमती के हो, श्रीमतीको पीडा के हो, सँगै बसेर खानु छैन, सँगै घुम्नु छैन भन्ने त्यो श्रीमतीको गुनासो श्रीमानसँग हुँदा त्यो आमाले कहिले गुनासो गर्नु हुँदैन कि मेरो बच्चा मसँग भइदियो हुन्थ्यो भनेर।
हो नि, हो नि, हो नि, त्यही त, त्यही त।
धेरै फरक छ नि।
होइन, आमाहरू भनेको त यस्तो कि सहनशीलता यति उच्च हुन्छ कि उहाँहरूसँग को जस्तो अवस्थामा पनि कि उहाँहरूले मेरै कारणले फेरि छोराको मन दुख लाग्यो, मन दुख लाग्यो, हामी यत्र बुढा भयौँ, ए नकराई ल। मैले हिजोको मेरो आमाको खुट्टा मालिस गर्दाको कुरा गरेँ नि मैले, म थाका अफिसबाट गएको हुन्छु नि त, अनि थाकिन्छ भनेर मभन्दा पनि थाकेको त मेरो आमा हुनुहुन्छ नि, जिन्दगीदेखि नै थाकिसक्नु भएको छ नि त, कति पीडा भोग्नु होला जीवनभरि।
तर म एकछिन अफिसबाट आउँदाखेरि मैले के गर्ने, बाउसेको भने होइन, गाडीमा आएको छु, गाडीमा गएको छु, आमाले मलाई थाकेको देख्नुहुन्छ। प्रेम हेर्नुहोस् त कति रहेछ माया, निस्वार्थ माया, निशर्त माया दिनु त आमा बाबु मात्र के
श्रीमती र आमामा कति फरक देख्नुभयो? एउटा जिन्दगी नै सुम्पेर आउने श्रीमती
होइन। एकदम एकदम दुइटै होइन, ती भोलिकी तिनी त्यसरी नै रेस्पेक्ट गर्ने आमा हुन् ती श्रीमती पनि। मेरो लागि पनि मेरी आमा त्यति महान, मेरो छोराको लागि ती मेरी श्रीमती फेरि उनै हुन्, एउटै रूप हुन् के, देवी नै हुन् दुइटै होला।
जस्तो तपाईँको जिन्दगीमा
बरु कहिलेकाहीँ अब श्रीमती र आमामा के हुन्छ, व्यवहार त हिसाबले हेर्ने हो भने आमालाई अब हामीले त्यही किसिमको आदर सम्मान र अथवा जसो गरे जे गरे पनि हामीभन्दा उच्च कोटीमा राख्छौँ, श्रीमतीलाई हाम्रो सम्मानमा राख्छौँ। र त्यो बेलामा के हुन्छ भन्दाखेरि अब हामी व्यवहार त हिसाबले सँगै हुन्छौँ नि त, अनि त्यसपछि अब हामी आमालाई त्यही किसिमले मुख उत्तर फर्काउन सक्दैनौँ नि त। तर श्रीमतीलाई यस्तो गर न तिमीले, यस्तो गरेर हुन्छ आदि इत्यादि विभिन्न कुराहरू रहन्छन्। त्यो ठाकठुक माया फेरि माया प्रेम पनि अब अतिसार हुन्छ, ठाकठुक हुनसक्छ होइन, कहिलेकाहीँ कसै कसैको हात हाल हाल पनि हुनसक्छ होइन। अनि त्यस्ता त्यस्तै हुन्छन् र फेरि त्यस्ता त्यस्तै चिजले फेरि बढाउ दिन्छ क्या, मलजल गरिदिन्छ क्या झन्। एकछिन रिसायो, एकछिन श्रीमती रिसाइन् भने एकछिनपछि जातो मम्मी कता गयो जातो हेर त, फेरि जाली भएतिर मान हुन्छ नि, बाबुले सुरु गर्छन्, खोज्न सुरु गरिहाल्छ नि, फेरि त्यो फर्किहाल्छ कि त्यो।
फकाउने बाना पनि चाहियो।
त्यस कारण अब फरक त फरक नै हुन्छ नि।
आमा के रहेछ, श्रीमती के रहेछ, यहाँको जिन्दगीले भोगेका पाटाहरू?
जीवनको सहयात्री हुन् श्रीमती, जोसँग हरेक कुरा साटिएको हुन्छ, साँचिएको हुन्छ र गाँसिएको हुन्छ। र आमा भनेको त अब देवी हुनुहुन्छ, उहाँ भनेको सृष्टिकर्ता हुनुहुन्छ होइन। उहाँ भनेको त अब उहाँलाई मैले अघि पनि भने फेरि त्यो तुलना गर्ने शब्दै छैन। सबभन्दा उच्च आदरमा, सम्मानमा, प्रेम र पूजामा हुनुहुन्छ भने आमा
तर एउटा केटा मान्छेको लागि आमा र श्रीमती एकदमै ठुलो कुरा हो नि, दुवै चिजहरू।
हो नि, दुइटै चिज हो, दुइटै ठुलो। अब आमाको कुरा त मैले अघि भने, श्रीमतीको कुरा यति यति कुरा मिल्यो भने बिग्रियो, मिलेको कुरा भत्कियो भने, बिग्रियो भने, अथवा एकछिन मन बाजियो भने त मान्छेहरूले हेर्नुहोस् त, कोही भट्टीतिर पस्या छन्, कोही कतातिर पस्या छन्, आज घर श्रीमती बोलिन भनेर के मान एउटा पीडा त हो नि एकछिन होइन।
हो।
भनेपछि त्यो त सहयात्रा हो, त्यहाँ जो एउटा गाडी हो जहाँभित्र दुई दुईवटा पाङ्रा छन् के, एउटा पाङ्रा पङ्चर भयो भने अथवा एउटा पाङ्रा अलिकति हावा कम भयो भने त गाडी कहाँ गुड्छ त नि, गुड्दैन क्या।
घर पनि श्रीमती बिनाको घर त साँच्चीकै भन्यो केटा मान्छे त गाह्रै हुन्छ के,
अनि यति फरक हुन्छ कि मलाई पहिला पहिला आमा मामा कहाँ कहिले नगइदिनु,
कहिल्यै चाहेनौँ हामी साँच्ची।
कहिल्यै चाहिएन आमा मामा कहाँ गएपछि घर हुन त बिचरा बा हुन् त नि होइन, बाकै अब त्यत्रो छ नि त सबै कुरा, तर बाले पुगेन हामीलाई, आमा नै चाहियो के। मैले अघि नै भने नि त, माया कि महासागर भनेकै आमा हुन्। त्यस कारण त्यो मामा कहाँ आमा मामा कहाँ कहिले नजानु भन्ने सोचाइराखिन्थ्यो।
घर रित्तो हुने, घर रित्तो हुने, स्कुलबाट इभन स्कुलबाट जाँदा पनि आमा भइदियो हुन्थ्यो भन्ने हुन्थ्यो।
अनि सेम हो अहिले अब भोकाएर गइन्छ, अनि बनाउनु त हामी बनाइन्छ, पैसाले किन्दा खाइएला, तर घर जस्तो भए पनि घरमा पुग्दाखेरि श्रीमतीले बनाएर दिएको एक कप चियामा जुन प्रेम हुन्छ, जुन माया हुन्छ, जुन एउटा समर्पण हुन्छ र जुन खुसी र आनन्द हुन्छ नि, मैले खाने कुनै 5 स्टार होटलमा गएर खाने 700 रुपियाँ कप चियाले त्यो दिन सक्दैन। श्रीमतीको हातबाट जुन खाइन्छ, आउनुहोस् ठुस्केर दिए नि होइन, मुस्कानसहित दिए नि, ठुस्कानभित्र त मुस्कान हुन्छ नि, त्यो त त्यहाँ केही न केही पीडा त्यो मुटु ठुस्कानले पोख्या मात्र हो, ठुस्कान मार्फत पोखिएको हो।
हुन्छ।
अनि एकछिन चिया खाइसकेपछि ताउ अनि चट्ट हातमा समातेर आडा राखेर ल भन अन्त अँगालोमा हालेर के किन आयो ठुस्यो कि, अनि तपाईँले त्यो दिनै दिनु भने अनि आइहाल्छ नि बेला, ल ल बेला ल्याइदिन्छु, कुरो मिलेन। प्रेम त्यही हो के, श्रीमती त्यति ठुली छन् कि एकछिन रिसाउँदा पनि ला संसार खत्तम भयो भने जस्तो हुन्छ, एकछिन मिलिनु भने पनि अब त संसार जित्छु भन्ने आँट आउँछ कि श्रीमती तिनै हुन्।
अवश्य जित्छु है। आफन्ती के रहेछ त?
आफन्त भनेको त रमाइलोमा साथ दिने होइन, राम्रो राम्रो चिजमा साथ दिने, मतलब कि अब कतै रमाइलो छ, उल्लास छ, उत्सव छ भने त्यो बेला साथ दिन्छन् होइन, र कतिपयले दुःखमा पनि साँच्चै साथ दिन्छन्। तिनीहरू आफन्त दुई किसिमका हुन्छन्। ए हरिवंश दाइले भने जस्तै चप्पल जस्तै साथी भने जस्तै आफन्त पनि चप्पल जस्तै हुन्छन्, कोही साथ दिने नै हुन्छन्, कोही मात दिने हुन्छन्, त्यति फरक हो।
साथी के रहेछ त?
तर चाहिन्छ साथी भनेको त साथ हो। साथ भनेको पैसाले मात्र होइन, कहिलेकाहीँ भावनाको पनि साथ हुन्छ, बोलीको साथ हुन्छ, व्यवहारको साथ हुन्छ, विभिन्न कुरा। साथी भनेको त साथी सबै हाई हेलो गर्ने सबै साथी धेरै प्रकारका हुन्छन् होइन। मैले कतिपय हाई हेलो गर्ने हुन्छन्, कतिपय साथीहरू एकदमै घनिष्ठ हुन्छन्। त्यो भनेको आफ्नो जीवनका अति नै उच्च श्रेणीका साथीहरू हुन्छन्। ती साथीहरू गोडा 4 1 5 1 भन्दा मैले भेट्दिनँ कसैका नि, र कसैका त्यति पनि नहुन सक्लान्। कसै 2-3 जना मात्र साथी भइदिए काफी हुन्छ जिन्दगी व्यवस्थित गर्नको लागि। अप्ठ्यारो पर्दा सबभन्दा पहिला सोध्ने, सानो समस्या पऱ्यो भने यस्तो पऱ्यो भनेर हेलवाई गर्ने त यहाँ तपाईँ हामीहरू मानौँ न अहिले छौँ नि जति साथी त हो, तर त रुनी साथी दिल खोलेर साथीसँग त रुन पाइयोस्, हाँस्न पाइयोस्, दिल खोलेर रुन पाइयोस्, के दिल खोलेर हाँस्न पाइयोस् के।
सानो सानो कुरा पनि होइन सेयर गर्ने छन् त्यस्तो साथी तपाईँको?
साथी 3-4 जना साथी हुनुहुन्छ होइन।
सोचे जस्तो साथी होइन तपाईँ,
एकजना साथी अमेरिका हुनुहुन्छ जोसँग अहिले गर्न पाउँदैन, एकजना साथी नेपालमै हुनुहुन्छ होइन, तर अनि जोसँग बोल्न पाइरहेको छैन होइन। अनि हो यस्ता साथीहरू 5 जना भइदिए जस्तो लाग्छ क्या। साथी चाहिन्छ, तर साथी त्यो साथी बन्छु भनेर पनि नहुँदो रहेछ, नबनिँदो रहेछ, समयले, व्यवहारले, अवस्थाले नबनाउँदो रहेछ कि। नत्र चिन्ने र जान्ने भन्ने भने त हजारौँ हुनुहुन्छ साथीहरू होइन। फेसबुकमा हेर्ने भने पनि हजारौँ साथीहरू हुनुहुन्छ
तर दुःखमा काम लाग्नु हुँदैन, हुनुहुन्छ भन्ने मात्रै भयो होइन।
होइन नि। अफकोर्स
तर एउटै साथी नै काफी हुन्छ जस्तो लाग्छ, राम्रो बुझ्ने मान्छेहरू भयो भने त
त्यही भनेको त नि मैले एकदम भने एकदमै 4-5 जना साथी हुने भने ऊ अति धनी हो कि। ल पताउनुहोस्, 4-5 जना साथी भइदिनुपर्छ, जिन्दगी यस्तो मिठो हुन्छ कि के। मैले भने नि त्यस्तो विशेष साथी बन्न सक्यो, त्यस्तो स्पेसल क्या, अति नै विशेष क्या, के जे परे पनि केही परे पनि, चाहे सुख या दुःख जस्तो अवस्था पनि उसलाई साथी त साथी, साथी सबैभन्दा माथि, त्यसै भनिएको होइन कि, त्यस्तो साथी चाहिन्छ।
म छु भन्ने।
नत्र हेलो भाइ के छ भाइ चलेगा,
अवश्य धेरै जसो त्यस्तै छ आजभोलिको, जुन एउटा बलेको आगो जसले ताप्छ भन्दा जस्तो कृष्ण सुवेदी होइन, विशेष गरी एकदम चम्क्यो भने हरेक क्षेत्रमा सबल भयो भने साथीहरू आफसे आफू आउने, बिस्तारै भएन भने टाढी टाढी कति साथीहरू त छुटे पनि त होइन।
आजकल त्यही त हो नि। हो नि,
यो सङ्गीत क्षेत्रमै आएर नि त कतिजना छुटे।
साथी हुन्छ, साथ दिनेहरू हुनुहुन्छ कतिपय, फेरि अब कतिपय त्यो भन्दैमा फेरि अन्यथा अर्थ पनि नलागोस्। साथी भनेको एकदम दुडा एउटा त्यहाँभित्र त्यो हुन्छ नि रङ्ग, जात भात, विभिन्न जुन वर्गीकरणका कुराभन्दा माथिको कुरा, अति मन मिल्ने होइन। त्यहाँ भने लिङ्ग पनि हुन्न, तपाईँ र म त्यति क्लोज साथी बन्न सक्छौँ नि होइन।
अवश्य
हो, ती वज्रित हुन्छन्। कतिपय फेरि सहयोगी व्यक्तिहरू पनि छन्, जस्तो म भाग्यमानी सम्झन्छु, मभन्दा कतिपय अग्रज हुनुहुन्छ, कतिपय जुनियर पनि हुनुहुन्छ होइन। ल कृष्णको के पऱ्यो भने भन्ने होइन, साथीको भावनामा व्यवहार गर्ने के त्यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ। जस्तो मेरो धेरै कतिपय विदेशमा हुनुहुन्छ, हङकङतिर हुनुहुन्छ, सिङ्गापुरतिर हुनुहुन्छ, यहीँ नेपालमा हुनुहुन्छ, ल कृष्ण पऱ्यो भने भन टाइपका होइन, त्यो एकदम माया गर्ने के उहाँहरूले। बरु मैले त उहाँहरूलाई त्यति गर्न सकेन, उहाँहरूले मलाई त्यति माया गर्नुहुन्छ, त्यस्ता व्यक्तित्वहरू पनि हुनुहुन्छ, त्यो चाहिन्छ।
अहिले पछिल्लो समयमा अत्याधिक मात्रामा यो पैसा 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 भन्दै सम्बन्धहरू पनि टुटेका, कति सम्बन्धहरू टुटी पनि रहेको छन् होइन।
हो नि, हो नि।
पैसाकै लागि बार्गेनिङ चल्छ यहाँ। वास्तवमा पैसा के रहेछ यहाँ, आध्यात्मिकतिर पनि अलिक धेरै फोकस पनि हुनुहुन्छ।
त्यस्तो त होइन, पैसा त हजुरआमाले भनेको सुन्छु मैले, सम्झन्छु। पाखुरे आमाले हजुरआमालाई शरीरमा पाखुरो के अरे त्यो पाखुरामा शक्ति छन्जेल भनेर पाखुरे जोइ पाखुरे पोइ पाखुरे छैन क्यार्ने बोइ भन्नुहुन्थ्यो कि, त्यो मलाई झलझल याद आउँछ। अहिले मैले त्यसलाई कन्भर्ट गरेको, पैसै जोइ पैसै पोइ पैसै छैन क्यार्ने बोइ, हरेक चिज पैसा भइदियो कि, जेमा गएर पनि पैसै। भेर हुँदा हुँदा बिहे हेर्नु न, धनीकी छोरी हो नि यार, धनीको छोरो सहिलेरी पाल्छ, धनीकी छोरी हो ल्याउँछ, मानौँ न त्यो त्यहाँसम्म पुग्यो नि। पैसालाई त्यति संसारको सबभन्दा शक्तिशाली चिज केही छ भने पैसा बनाइयो कि, त्यो हाम्रै व्यवहारले बनाएको, हाम्रो शरीरले बनाएको, हाम्रो
पैसाले झन् सम्बन्ध साँगुरो बनायो नि झन्।
बनायो नि, कति बनायो बनायो, झट्ट हेर्दाखेरि त्यो भरिलो बनाइदियो, तर जति छिटो भरिलो बनायो त्यति छिटै नङ्गाइदिन्छ पनि। फेरि धनको मुख कालो हुन्छ भने त नि पहिला पहिला।
यहाँले बुझ्दै गर्दाखेरि पैसा, बैस होइन, प्रेम तपाईँको जिन्दगीमा भोग्दै आउँदाखेरि सबैभन्दा ठुलो चिज चाहिँ के रहेछ जस्तो लाग्यो?
सबैको आफ्नो आफ्नो ठाउँमा महत्त्व छ होइन, तर पनि सबभन्दा ठुलो कुरो प्रेम हो।
तर पनि
प्रेमले सबै चिजलाई व्यवस्थित गर्न सक्छ। पैसाले न बैंस व्यवस्थित गर्न सक्छ, न प्रेमलाई व्यवस्थित गर्न सक्छ, तर प्रेमले बैंसलाई पनि व्यवस्थित गर्न सक्छ, पैसालाई पनि, बैंसलाई पनि, पैसालाई पनि व्यवस्थित गर्न सक्छ।
बैसलाई पनि सक्यो।
प्रेम ठुलो हो।
कसैले पैसा ठुलो भन्नुहुन्छ, कसैले बैसै नभएपछि पैसा कसरी हुन्छ
भनौँ न, प्रेम भएपछि पैसा स्वतः हुन्छ नि, पैसाले प्रेम स्वतः हुँदैन नि, तर प्रेमले पैसा स्वतः हुन्छ।
है?
फेरि किन सोध भनेर अब कारण खोज्न फेरि अर्को एक घन्टा हेर्न सक्छ होइन। अब हतार हतारमा पनि छौँ हामीहरू। तर महत्त्वपूर्ण कुरा भनेको प्रेम हो। साहस सहयोग के का लागि मैले अघि भने निशर्त भन्ने कुरा नि, धनी राष्ट्रले देखाएको त गरिबलाई राष्ट्रलाई सहयोगै नगरे भयो के रे, त्यो पनि निशर्त प्रेम हो नि त।
आजभोलिका सम्बन्धहरू त्यति राम्रा सम्बन्धहरू छैनन् होइन, बाहिरी सम्बन्धहरू तपाईँ एउटा जेन्ट्स भएको कारणले गर्दाखेरि मैले आज केही कुराहरू सोध्न पनि मन लाग्यो होइन, के हुँदो रहेछ त जेन्ट्सको फिलिङ्सहरू के हुने रहेछ होइन।
है जस्तै यस्तै।
जस्तो घरमा दिल बसेको छैन, श्रीमतीको पनि घरमा दिल बसिरहेको छैन, श्रीमानको पनि दिल बसिरहेको छैन, त्यो जबरजस्ती हिँडाल्ने काम मात्रै सम्बन्धलाई ठिकै छ बुढेसकालमा पानी ततार दिइहाल्छिन् भन्ने तरिकाको बाटो रहेको छ। यो घरमा दिल नबस्नुको कारण चाहिँ नि के छ खास? अहिले बाहिरी सम्बन्धहरू बढी भयो नि त,
तपाईँले मिठो कुरा गर्नुभयो, प्लिज पुरा गर्नु त।
यो मैले बुझ्न खोजेको कुरा कारण चाहिँ के रहेछ के यो श्रीमती पनि अर्कैसँग एउटा अफेयरमा छ, अहिले देखिरहनु भएको छ तपाईँले कति सम्बन्धहरू, श्रीमान पनि अर्कैसँग खुसी छ, घरमा त यसो पैसा पुर्याइदिने हो, साँझ जाने हो, खाने हो, सुत्ने हो, मतलब आफ्नो अब दिनभरिको थकान मेट्ने मात्रै छ।
हो हो।
तर साथ भन्ने कुरा बाहिरको मान्छेहरूले पाइरहेको छ, अभाव पनि कति अभाव छ, त्यो अभाव पनि पुर्दिरहेको छ, प्रेम भन्ने चिजै छैन यो सम्बन्धमा। यो कारण बाहिरी सम्बन्ध हुनुको कारण के छ?
बाहिरी कारण हुनुको सम्बन्ध त के छ, त्यो त्यहीमा जसले सम्बन्ध राख्छ उसलाई थाहा होला। अब तपाईँको कुरालाई म भनेको कुरालाई म एउटा दुई शब्दले मात्र पुष्टि के भन्छु भने, जुन तपाईँले यत्रो भूमिका भन्नु नि, सम्बन्ध राख्नको लागि सम्बन्ध राखे, सम्बन्धका लागि सम्बन्ध भयो कि, सम्बन्ध त भत्काइहाल्न त भएन नि टाइपको होइन, सम्बन्धका लागि सम्बन्ध होइन। जस्तो अब यो एकदम पछिल्लो क्रममा देखेको जो अब कहाँको हावा लागिरहेछ थाहा छैन, यहाँ धेरै जस्तो यो कुरामा खोतल्ने हो भने धेरै फ्याक्टरले असर गरिरहेछ। जुन यो सम्बन्धका लागि सम्बन्ध भन्ने छ होइन, यहाँभित्र इकोनोमिक कुरा पनि जोडिएको छ साँचो भनेको, अनि यो स्पेस पनि जोडिएको छ, मतलब ठाउँ, भूगोल, पैसा, अलिअलि माया प्रेम, अलिअलि देशकाल परिस्थिति होइन, यो धेरै नै आज किनकि रिक्तताले पनि यो अब भएको हो नि त, देशमा अभावको कारणले पनि भएको हो नि त, मान्छे चलेको त्यसै होइन कि। हिजो हामी बच्चामा खेल्दै गर्दा त्यो डाँडा पाखाहरूमा यस्ता कुराहरू सुनिँदैन थियो कि, आज ती गाउँ रित्ता छन्, मान्छेहरू बजारतिर आउँदै गर्दाखेरि, हामीहरू बाहिर जाँदै गर्दाखेरि सम्बन्धहरू पनि बिस्तारै रित्तिँदैछन् कि। कारण के भन्दाखेरि त्यो परिस्थितिले पारेको प्रभाव पनि एउटा हो र अन्य कुराहरूमा अब देखिएका छन् सम्बन्ध यस्ता कुराहरू। अब त्यहाँ मान्छे एउटा फुर्सदिलो पनि छ, कोही काम गरेको गरेै छ, कोही फुर्सदिलो पनि छ। फुर्सद भइसकेपछि अहिले कस्तो जहाँ गइरहेको त्यहीँ पनि त्यो अफेयरका हल्लाहरू देखिन्छन् कि, जस्तो मैले ठ्याक्कै नभनौँ,
न्यु रोडको साथी भन्दा जस्तै हो, न्यु रोडको गर्लफ्रेन्ड छ,
न्युरोडको जहाँ सम्बन्ध के अरे काम गराएको आधारमा पनि त्यो टाइपको के
बाहिर एकजना मान्छे चाहिने हो। मैले यो पो सोध्न मन लागिरहेको छ।
साथी भएको राम्रो।
अनि राम्री केटी रहेछ, उसँग अफेयरमा हुन पाए हुन्थ्यो भन्ने होइन, तर घरको श्रीमतीलाई त्यही तरिकाबाट लिएर हिँड्न नसक्नु कारण के छ?
No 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 no, श्रीमती र साथीको बिचमा त आकाश जमिन फरक छ नि। श्रीमतीको पूर्ति अरू कहीँबाट पूर्ति हुन सक्छ र सक्दैन नि।
सम्बन्ध किन बाहिर भइरहेछ त त्यसरी?
हो त्यो कुरो अब खोज्नु आवश्यक, खास के कारणले भयो त? यो एउटा जस्तो एउटा दुईजना व्यक्तिहरू सँगै छन् भन्ने मात्र होइन नि, यहाँभित्र धेरै मैले फेरि भने नि केही कुराहरू रहन सक्छन् कि, मैले अघि भूमिका बाँधेँ नि, जस्तो यस्ता कुराहरूमा व्यवहारिकता खोज्नु आवश्यक पर्छ क्या, किन यो प्रचलन बढी हाबी भइरहेको छ?
तपाईँलाई एउटा कुरा भनौँ, श्रीमानहरूबाट पनि यी कुराहरू चुकेको हो।
प्लिज। हो नि,
जस्तो तपाईँ श्रीमानहरू व्यस्त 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 देखाइदिने, अनि एक जमात अर्को एकदमै जेन्ट्सहरू यस्तो खाली हुनुहुन्छ, जो खाली जमातले श्रीमतीको त्यो अभाव पूर्ति गरिरहनु भएको छ।
हो एउटा फ्याक्टर त्यो पनि हो। हो एकदम।
बिहान उठ्यौ, के खायौ, कसो गर्यौ, तिम्रो श्रीमान 24 घन्टा बिजी, समय दिनु पर्दैन भनेर एउटाले भरिदिइरहँदाखेरि माया त चाहिन्छ नि सम्बन्धमा, श्रीमान श्रीमतीको मात्रै सम्बन्ध भएर हुँदैन त।
बढी माया भयो भने पनि बिग्रन्छ त्यहाँ। यस यस यस, हो नि, हो नि, चाहिन्छ मान्छेले केयरिङ खोज्छ, हो नि, हो अफकोर्स।
केयरिङको छ, के खायो, तिम्रो दिन कस्तो भयो, आज के गर्दैछौ, आऊ न कफी खाउँ भन्ने एउटा जमात पनि छ। न कि श्रीमान बिहानदेखि पैसाको पछाडि कुदिरहेको छ। गर्दाखेरि यी कतै कतै
कहीँ कहीँ त्यस्तो पनि देखिएका छन्। मैले तपाईँलाई सिधै नभनेको पनि हो, स्पष्ट नभनेको, किन भन्दाखेरि यो व्यवहारिक कुराहरूसँग पनि जोडिएको छ। आखिर त्यो व्यवहारिक कुरा हो नि त, देशकाल, परिस्थिति, अवस्था, पैसा, समय, मैले अनि स्पेससम्म भने नि त, मैले टाइम र स्पेससम्म भने नि त, के कारणले भन्दाखेरि यिनै कारणले, किनकि झ्याप्प भनिहाल्न सजिलो पनि छैन। सही कुरा हो, एउटा मान्छे बिजी भएकै हुन्छ, अर्को मान्छेलाई पाउने त्यो अँगालोको अभाव पनि भइरहेको हुन्छ क्या। कुरा जति हेरे पनि कुरो त्यही हो, राइट भनेको होइन।
त्यही हो।
तर त्यो चिज अनि भएको हुनाले कहिलेकाहीँ आउँदाखेरि अब बोलौँ त ठिकै छ, बोल्नु हुन्छ भनेर बोल्दै बोल्दै जाँदाखेरि त्यो चिज गहिरिँदै गइरहेको हुन्छ होइन। यता एकातिर गहिरिन्छ, अर्कातिर तैरिन्छ, आखिर त्यही नै हो नि। दुई पाखा सँगै घाम लाग्न सक्दैनन् अनि समाजमा, अनि त्यसपछि अनि खलबलिन थाल्छ, सम्बन्ध खलबलिन थाल्ने विभिन्न कुराहरू छन् त्यसमा। फेरि सबैका त्यो भनिनँ मैले, कतिपयका को बिग्रिरहेछ, कतिपयका को बिग्रिरहेछ, कतिपय मान्छेहरू एक्लै बसिरहेको हुन्छन्, कतिपयको अहिले पनि फेरि 90% ओभर मान्छेहरू खुसी नै छन्, राम्रै छन्, तर सबैको पनि होइन। तर यो प्रक्रिया बढ्नुमा चाहिँ यो अलिकति उदारवादी समाजको एउटा फ्याक्टर, किनकि अब मान्छेहरू त्यो कोप्चिएर चित्त नबुझी नबुझी मन नमिली नमिली बस्न नचाहेका कुरा पनि छन्। फेरि सम्बन्धमा जबरजस्ती बस्नु हुँदैन, अब हिजोको जमाना होइन। किनकि अब तिम्रो चित्त बुझिरहेको छैन, मैले चित्त बुझिरहेको छैन भने मान्छे भोलि होइन एक्लै एक्लै बस्ने गरी पनि छुट्टिएका छन्।
शान्ति चाहियो क्या मान्छेलाई।
मान्छेलाई शान्ति खोज्यो, पैसाले मात्र सब थोक दिँदो रहन्छ नि त, अब सम्बन्धले मात्र सब थोक सँगै बस्नु त बस्या छ, तर मन मिलेकै छैन। एउटै बिस्तारामा दुईतिर फर्केर सुत्नु पर्दा पनि त मजा आउँदैन होला नि त।
यही क्रमले त्यो बढ्दै जाने हो भने त सम्बन्धको त नामै नहुने भयो नि त।
त्यस्तो बेलामा पनि अनि हो हो नि हो नि।
जस्तो यहाँले पनि यत्रो वर्ष राधा कृष्ण भएर बिताइरहनु भएको छ, विवाह भन्ने चाहिँ नि के रहेछ?
विवाह भन्ने कुरो त अब यो सुन्न सामान्य हो, तर त्यहाँ धेरै कुराहरू सात फेर जुन कसम खाने कुरा छन् नि, सात फेर घुमेर जग्गे, सात फेर घुमेर अब त्यहाँ धेरै कुरा जिन्दगीका सुख दुःख आरोह अवरोह, त्यहाँ त्याग र प्राप्ति दुवै छ, समर्पण दुवै छ कि। एउटा श्रीमतीले माइती आफ्नो जन्म दिने बाबुआमा सब कुरा त्यागेर आएकी हुन्छन् र अर्को कुरा प्राप्ति गरेर आएकी हुन्छन्, एउटा भनौँ न लोग्ने प्राप्ति गरेर आएकी हुन्छन्। लोग्नेले पनि आफूसँग हिजो भएका कुराहरू कतिपय कुराहरू सबै अब त्यो उसले त्याग्नुपर्छ फेरि, र अब श्रीमतीसँग समाहित हुनुपर्छ, श्रीमती श्रीमानसँग समाहित हुने, दुईवटा कुराले भने नि एउटा रेलगाडी चढाउनु छ, अब दुई दुईवटा पाङ्रा बनाउनु छ, आधा तिम्रो आधा मेरो, धेरै कुराहरू छ यसमा। अब अर्थ के हो भनेर परिभाषातिर त अब धार्मिक कुरा सांस्कृतिक त बेग्लै कुरा छ कि अर्थका हिसाबले व्यवहारिकताका हिसाबले भनेको त एउटा आधा आधा गाडीका दुईवटा उहरू दुईतिर रहेका दुईवटा दुईवटा पाङ्राहरू जोडेर एउटा गाडी बनेको। जब त्यहाँ खलबलिन्छ नराम्रो हुन्छ, जब ती दुईवटा राम्रोसँग ड्राइभर गाडीलाई चलाइन्छ, गाडी राम्रोसँग जिन्दगीको गाडी कुद्छ, घरिघरि तेल हाल्न पनि पर्दैन होइन। जिन्दगीको गाडीमा धेरै तेल हाल्दैन, हाम्रो अहिलेको फिजिकल गाडी जस्तो मुगलिनमा गएर मानौँ न मुगलिनमा गएर तेल हाले यस्तो गर्न नै पर्दैन। विश्वासको तेलले जिन्दगीलाई काफी बनाइदिन्छ कि।
श्रीमान श्रीमतीको सम्बन्ध के रहेछ?
सम्बन्ध भनेको विश्वास हो, अब त्यो प्रेम नै हो, त्यो सबभन्दा ठुलो कुरो विश्वास हो, साथ हो नि। विश्वास भएन भने त सकिगयो त। सबैतिर मेरै जस्तो होस् भन्ने चाहन्छु कि मैले म जसको मेरो श्रीमतीको बारेमा जसले जे कुरा म पताउँदै पताउँदिनँ, मलाई लाग्दै ज्यान गयो लाग्दै लाग्दैन, ल पताउनुहोस् रियल भनेको मैले ओ खिच्ने तेरो श्रीमतीलाई मैले न्युरो देखेको थिएँ भने पनि ए ल ठिक छ अब मैले सुन्छु उडाइदिएँ, मलाई पताउँदै पताउँदिनँ क्या, पताउँदै पताउँदिनँ ल मैले। मलाई पनि मानौँ अब हिजोको दिनमा कसैले भन्यो होला मानौँ होइन, भने पनि भाल छैन मेरो श्रीमतीले, मतलबै आउँदैन, त्यस्तो विश्वास हो नि त। त्यो
श्रीमान श्रीमतीको सम्बन्ध भनेको विश्वास।
विश्वास हो, विश्वास जस्तो ठुलो केही पनि छैन कि। शङ्काले नै हो कि लङ्का जलाउने, गीत शङ्का नगर मेरो माया, शङ्काले त लङ्का जलाउँछ होइन, हो त नि।
अवश्य पनि खुसी लाग्यो एकदम यहाँसँग कुराकानी गरेर, कतै कतै भावुक पनि भयो होइन?
अलिकति बाबाको कुरा गर्दाखेरि मलाई फेरि साँच्चै मैले बाबा यस्तो मिस गर्छु अहिले, यति सम्झन्छु कि, तर होइन क्या बाबा, मैले फेरि पनि भने लौरो टेक्ने बाबाले लौरो टेक्दै मात्र पुग्छ, बाबाले खोकेर बसे मात्र पुग्छ, घरमा बाबु हुनुपर्छ र खाना मिठो नमिठो जे होस् घरमा पुग्दाखेरि बाबु आइजा भन्ने आमा हुनुपर्छ। त्यहाँ जस्तो सुखी परिवार केही पनि हुन सक्दैन, त्यहाँ जस्तो शान्ति परिवार सन्तुष्टि परिवार केही पनि। दुःख सुख त कसलाई पुग्दैन, नपुगे हात खुट्टा छन् जाम्ला भारी बोकमला अथवा खनमला अथवा जे गरमला जे गरे पनि हुन्छ, घरमा बाबामा चाहिन्छ क्या।
घर पूर्ण गरुङ्गो घर हुन्छ,
ए कति कति फरक हुन्छ। घर को हुनुहुन्छ? बाबा हुनुहुन्छ। घर चोर्न आएको फोड्न आएको मान्छे पनि गाल्न मुनि मुनि दकुर्छ क्या, बाबामा चाहिन्छ घर,
यस्तै छोरो हुनु पर्यो सबैको
साँच्चै चाहिन्छ।
होइन? त्यस्तै छोरो सबैजनालाई मिलोस्, सन्तान भनौँ न, छोरा मात्रै पनि नभनेर अहिले पछिल्लो समयमा त छोरीसँगै चित्त बुझाएर बस्नेहरू पनि हुनुहुन्छ होइन?
होइन, एकदम छोराछोरी बराबर नै हो। किनकि बासमा बामालाई यो बा त्यहाँ लिङ्गको कुरै आउँदैन, चाहे त्यो छोरो होस् चाहे छोरी होस्, बाबालाई त्यो वृद्धाश्रमतिर प्लिज यार नसोचौँ।
बराबर हो, प्रेम गर्ने सन्तान हुनु पर्यो के, लिङ्गको कुरा।
म के भन्छु भनौँ, वृद्धाश्रम होइन कि, बरु त्यस्तो चिस्तो सांस्कृतिक घरहरू खोलिदिउँ कि होइन। दिनभरि बरु बुढा बाआमाहरू हुनुहुन्छ बिचरा, छोराछोरीहरू काममा गएर आउँछन्, टक्क बरु हार्मोनियम मादल किनेर त्यो घरमा राखिदिने, बाआमाहरू बुढा बाआमाहरू जानुहुन्छ, हरे कृष्ण भजन गर्नुहुन्छ कि।
भजन कीर्तन होइन,
मेरो परिकल्पना अहिले पाङमा 3 वर्ष भयो, एउटा सांस्कृतिक घर खोलिदिने, वृद्धाश्रम होइन, सांस्कृतिक घर बनाउने र त्यहाँ मृदङ्ग, बाँसुरी, मादल, खैँजडीहरू राखिदिने कि बुढेसकालमा पनि हाम्रा बा आमा सिर्जनामा रमाउन सक्नुहुनेछ, संस्कृतिमा रमाउन सक्नुहुन्छ। त्यो भजन गाउन थाल्नुभयो भने दिन गएको थाहै हुन्न। अनि ती छोराहरू आमा अब त उठ्नुहोस् भोक लाग्ला हिँड्नुहोस् भनेर त्यो हातमा समातेर आफ्नो बाबुआमालाई घर लान सक्नु के, अब त्यो मजा आउँछ, महसुस नहोस्, हुँदैन नि।
एक्लोपनको महसुस हुँदैन। हो, काम गर्न नै पाइयो दिनभरि होइन, छोराहरूले दिनभरि काम गर्न नै पाइयो, छोराछोरीले साँझ भइसकेपछि भयो अब पुग्यो हिँड्नु भनेर त्यति भए नै हुन्छ क्या आमालाई त।
सांस्कृतिक घरको आवश्यकता छ नेपालमा। यस एउटा वडामा एउटा सांस्कृतिक घर बनाइदिउँ कि अब योजना चाहिन्छ ल। त्यो भयो भने हाम्रा बुढा बाआमाहरू यति हर्ष मनाउनुहुन्छ कि एउटा सङ्गठनै बन्छ के, बा आमाहरूको वृद्धहरू बस्नुहुन्छ, गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ हो नि। भन्नु त त्यहाँबाट कति राम्रो चिजहरू आउँछ, आफ्ना अनुभव सुनाउनुहुन्छ, जिन्दगीका आरोह अवरोहका कुरा सुनाउनुहुन्छ। सांस्कृतिक घर हरेक नेपालभरिका हरेक वडामा बनाऊ, त्यसको सुरुवात पाङबाट हुन्छ। बरु छिटो जान, किन वृद्धाश्रम?
वृद्धाश्रम विस्थापित गरेर।
आफ्नो घर छैन, जिन्दगीभरि त आफ्नो दुःख पसिनाले कमाएका घर छैनन्, जसका घरमा जसले जन्मायो उनैलाई हामीले वृद्धाश्रममा राख्ने, त्यस्तो अपमान गर्नुहुन्छ, त्यस्तो धर्म विपरीत काम गर्नुहुन्छ बाबा आमालाई, त्यस्तो नगरौँ। वृद्धाश्रम होइन, सांस्कृतिक घर बनाऊ। आजको निचोड।
धन्यवाद, एकदम खुसी लाग्यो।
Thank you so much हजुरलाई पनि यस्तो आज एकदम भावनात्मक बनाइदिनु भयो मलाई, र रमाइलो पनि भयो। गीत सङ्गीतका कुरादेखि जीवनका कुरा, प्रेमका कुरा, सबै कुरा आए। यदि कहीँ कसै गल्ती बोलिएको छ, केही कसैप्रति केही लक्षित त छैन, त्यो यदि कतै पनि ठेस पुग्छ भने शान्ति हो, शान्ति हुनुपर्छ।
यो पछिल्लो समयमा बोलेका कुराहरू चाँडै पुरा होस् होइन।
सरी, एकदम एकदम
साँच्चीको मलाई पनि एकदमै मन छोयो कि यो कुराले। वृद्धाश्रम होइन, सांस्कृतिक घर भइदियो भने आमा बुवाहरू सबैजना एकदमै अनुहारमा चमक आउनेछ।
एकदम
सन्तानले अरू त केही चाहनुहुन्न के, हामीलाई बचपनमा कसरी हुर्काउनु भयो होइन, लोटला कि मर्ला कि केही गर्ला कि, मिनेट मिनेटमा आफ्नो निन्द्रा फालेर यसरी हुर्काउने बुवा आमाको लागि वृद्धाश्रममा वृद्ध अवस्थामा त्यतिसम्म हाम्रो सन्तानले गर्न सक्दैनौँ भनेपछि त यो त के बोल्नु भन्ने कुरा पनि र वृद्धाश्रम बन्द भएर सांस्कृतिक घरहरू खुलोस्।
एकदम एकदम। अनि त्यही त नि। अनि एकदम हेर्नुहोस् त, अहिले पनि 58 वर्ष पुगिसकेपछि राज्यबाटै कामबाट राज्यले नै बिदा गरिदिन्छ। त्यसपछि अनि ठिक छ 2-4 महिना कतै अब आफ्ना छोराछोरी अमेरिका छन्, अस्ट्रेलिया छन् भने 6 महिना घुमेर आउनुहुन्छ। त्यसपछि उहाँहरूलाई बस्न मन लाग्दैन, आफ्नो देशमै बस्न मन लाग्छ। अनि त्यति बेला सांस्कृतिक घरबाट त आफ्नो एउटा दामलीहरू मिलेर अहिले मलाई यति खुसी लाग्छ कि त्यो बालाजुको त्यो तल छ नि वारी, त्यो बालाजु पुलवारी, त्यहाँ मन्दिर छ, त्यो मन्दिरमा अनि त्यो ताराकेश्वर मन्दिरमा अस्ति गएर म ओ my God यति रमाइलो के उहाँहरूले त्यो भजन कीर्तन गरेको, पछि मैले भिडियो बनाएर ल्याएर उसमै हालेको थिएँ कि मैले। त्यस्तो सृजनशील हुनुपर्छ क्या, यति जोस आउँछ नि उहाँबाट उल्टो हामीले सिक्ने, हाम्रो लागि पाठशाला उहीँहरू हो कि। हामी त नजानेको नबुझेको भने नि त्यो करुणै नभएको भन्छु कि मैले। त्यस कारण सांस्कृतिक घर।
धन्यवाद यहाँलाई धेरै धेरै।
धेरै धेरै धन्यवाद कल्पनाजी यो मिठो अवसरको लागि।
ल हस्।
Thank you so much.